नमस्कार दर्शकवृन्द, ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। प्रेमले न आँखा खोज्छ न रूप न धन, प्रेमले न आँखा खोज्छ न रूप न धन, प्रेमले त सच्चा मन खोज्दछ। महिला र पुरुष बीचमा जब सच्चा प्रेमको एउटा स्तर बन्छ, एउटा माध्यम, एउटा लेभल बन्दछ, तब त्यो प्रेमले अमरत्व प्राप्त गर्दछ। संसारमा कैयौँ त्यस्ता जोडीहरू छन् जसको जीवन कहानी, जसको प्रेम कहानी अमर भएर गएका छन्। यहाँहरू सबैजनालाई मनमा नै नाम पनि आइसकेको होला। त्यस्ता अमर जोडीहरूको धेरै प्रेरणादायी किताबहरूमा, भिडियोजहरूमा, गीतहरू पनि उहाँहरूको चाहिँ बनेको छ। उदाहरणको लागि देवी र देवताकै कुरा गर्छौँ हामी, जहाँ सीताको नाम हुन्छ त्यहाँ रामको नाम पनि जोडिन पुग्छ, जहाँ श्री राधेलाई हामी सम्झिन्छौँ त्यहाँ श्री कृष्णजीको नाम पनि जोडिन पुग्छ। स्वर्णिम स्टुडियोमा विगत केही समयदेखि यस्तै प्रेम भावले आफ्नो जीवनलाई चलाएको अत्यन्तै सुन्दर र प्रेरणादायी जोडीलाई हामीले आमन्त्रण गरिरहेका थियौँ। आज पनि स्वर्णिम स्टुडियोमा हामी बीचमा एक स्पेसल दम्पति जोडी आउनुभएको छ। विशेष हामी माझमा हुनुहुन्छ आदरणीय दिनेशजी र उहाँको धर्मपत्नी आदरणीय दिपु दिदी। आउनुहोस्, उहाँसँग मिठा मिठा कुराकानी गरौँ। आजको कार्यक्रममा यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार,
नमस्ते, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
दिनेशजी सन्चै हुनुहुन्छ?
एकदम एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। दिनेशजीसँग मैले धेरै लामो समय त होइन, तर जब जब भेट हुन्छ एउटा कुरा सदाको लागि नै यहाँको फिजिकल ल्याङ्ग्वेजले चाहिँ बताएको हुन्छ कि एउटा हर्षित चेहरा, सदा मुस्कुराइरहेको अनुहार र एक प्रकारको दिव्यता। दिनेशजी, दिपु दिदी, आज विशेष यहाँहरूको जीवन कहानी सुन्नुभन्दा अगावै एउटा प्रश्न मलाई सोध्नु मन लागेको छ, किनकि हाम्रो यो जीवनप्रति हरेक व्यक्तिको आफ्नो धारणा हुन्छ होइन। कसैले जीवनलाई के भनेको छ, कसैले के भनेका छन्, यता यति मोटो मोटो पुस्तकहरू पनि लेखेका छन्, कसैले कविता मार्फत जीवनको व्याख्या गर्छन् भने दिनेशजीको मनले चाहिँ के भन्छ, जीवन भनेको के हो त?
जीवन एउटा योग हो। योग अर्थात् सङ्गम, जहाँ चाहिँ दुःख पनि छ र सुख पनि छ। दुःख र सुखको सङ्गम योग नै जीवन हो, जहाँ सङ्घर्ष पनि छ, जहाँ रमाइलो पनि छ। रमाइलो र सङ्घर्षको योग सङ्गम नै जीवन हो।
त्यहाँ एउटा पनि छुट्यो भने जीवन भएन।
जीवन भएन।
ओके, दुइटै चाहियो।
त्यस कारणले गर्दा जीवन चाहिँ एउटा योग हो।
दिपु दिदीलाई कस्तो लाग्छ, जीवन भनेको के हो?
जीवन भनेको कस्तो लाग्छ भने कोही बेला दुःख पनि हुन्छ, कोही बेला सुख पनि हुन्छ। त्यो दुःखलाई सम्झेर कुनै बेला खुसी, सुख हुँदाखेरि खुसी हुन्छ, त्यसलाई नै जीवनको एउटा मेल जस्तो लाग्छ।
यसरी व्याख्या गर्नुहुन्छ।
अच्छा,
त आजभोलि यसो हेर्दा दिनेशजी, दुःख अलिकति आयो भने कस्तो जीवन पायो होला, योभन्दा त बरु मरे नै हुन्थ्यो, भगवान्ले लगे नै हुन्थ्यो, यस्तो जीवन के गर्नु भन्छन् कि। मलाई लाग्छ त्यो यो आध्यात्मिक बाटो चाहिँ कस्तो भने त्यो जब सङ्घर्षलाई स्वीकार्न थाल्छन् नि कि लाइफमा अप्स एन्ड डाउन्स आउने नै हो, यसलाई हामी रोक्नै सक्दैनौँ, तर त्यो अप्स एन्ड डाउन्स आउँदाखेरि चाहिँ मैले मेरो मनस्थितिलाई कस्तो बनाउने, यो आध्यात्मिक क्षेत्रमा लागेपछि जब हामी बुझ्छौँ त्यतिखेर त्यो जीवनमा त्यही सङ्घर्ष एउटा रमाइलोको पार्ट भएर बगिरहेको हुन्छ होइन। आज त्यही सङ्घर्षको कुराहरू हामी विशेष थाहा पाउन गइरहेका छौँ। दिनेशजी अहिले हालमा एउटा रिक्रुटमेन्ट कम्पनी चलाउँदै हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो देशको नवयुवकहरूलाई, महिला दिदीबहिनीहरूलाई पनि रोमानिया भन्ने ठाउँमा हजुरले पठाउँदै हुनुहुन्छ। मलाई लाग्छ रिजल्टमा 90% भन्दा माथि राम्रो रिजल्ट छ, मलाई व्यक्तिगतमा पनि थाहा छ।
एकदम
र हजुर आफै पनि मलेसियामा 2 वर्ष जति म्यान पावरमा आफै पनि जानुभएको थियो, कार्य गरेर आउनुभयो र अहिले एउटा आफ्नै कम्पनी खोल्नु भएको छ। साइड बाई साइड आध्यात्मिक जीवन पनि चल्दैछ, दुइटै चिजलाई प्यारलल भएर चलाइरहनु भएको छ। त्योभन्दा पहिला थोरै दिनेशजी बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, अलिकति हजुरको व्यक्तिगत बारेमा, व्यक्तिगत जीवनको बारेमा थोरै जान्नु थियो।
मेरो जन्म चाहिँ पर्सा जिल्लाको ठोरीमा भएको थियो। म बाल्यकालदेखि नै अलि रमाइलो खालको व्यक्ति थिएँ। मलाई नाच्नुपर्ने, गाउनुपर्ने, हाँस्नुपर्ने। र जन्म मेरो पर्सा जिल्ला ठोरीमा भए तापनि तर मेरो बाल्यकाल चाहिँ हुर्क्यो काठमाडौँमै।
ए, सानैमा यतै आउनुभयो।
सानोमै यता हामी माइग्रेट भएर यहाँ आयौँ। र मैले बाल्यकालको जुन प्राथमिक विद्या स्तरको जुन मेरो शिक्षा छ त्यो काठमाडौँको सिफलमा मैले प्राप्त गरेको। त्यसपछि मेरो 6 क्लासको पढाइदेखि एसएलसीसम्म चाहिँ मेरो बौद्धमा, काठमाडौँ स्थित बौद्ध स्कुलमा मेरो भएको र मेरो कलेज चाहिँ चाबेल क्याम्पस, पशुपति बहुमुखी क्याम्पसमा मेरो कलेज भएको थियो। मेरो पढाइ चाहिँ त्यहाँबाट सुरु भएको थियो।
कस्तो रमाइलो गाउने, खेल्ने, अनि कहिलेकाहीँ त बच्चाहरू अलिकति कुटपिट पनि गर्ने हुन्थ्यो, त्यस्तो पनि थियो दिनेशजी?
यो अवश्य। मेरो चाहिँ विशेष गरी खेलमा मेरो रुचि थियो। म फुटबल धेरै खेल्थेँ बच्चादेखि र फुटबल खेल्दै जाने क्रममा चाहिँ एउटा त्यहाँ चाहिँ एउटा ग्रुप हुन्थ्यो, एउटा पार्टी हुन्थ्यो, एउटा टिम हुन्थ्यो र त्यो टिम बिचको चाहिँ लडाइँ झगडा फुटबल खेल्दाखेरि जुन होइन, जुन एउटा ग्याङ फाइट हुन्थ्यो र ग्याङ फाइट गर्दा यस्तो खालको हुन्थ्यो कि एउटा एरिया नै तोकिनु पर्ने हुन्थ्यो। अब मेरो एरियामा अर्को एरियाको व्यक्ति आउनु नपर्ने, म उसको एरियामा म जानु पर्ने, ऊ आयो भने मैले उसलाई धुलाई गर्ने र उसको एरियामा गएर मलाई धुलाई गर्ने। हाम्रो त्यो बेलाको ल्याङ्ग्वेज थियो राम धुलाई हनुमान चुटाइ भन्नुहुन्थ्यो। ऊ आफ्नो एरियामा आयो भने उसलाई हामीले पिट्दैन, उसको त्यतिसम्म हामी झैझगडा गर्थ्यौँ फुटबल खेल्दाखेरि। त्यो स्कुल लाइफ भनौँ, कलेज लाइफ भनौँ,
दिदी, अहिले त हुन्न नि दिदी, अहिले धुलाइ सुलाइको हुन्न, त्यस्तो छ, अलिअलि कम छ, अलिक कम छ,
अहिले हुनुहुन्न, त्यस्तो छैन अहिले, एकदम यति नर्मल, धेरै कम
हुन चाहिँ छ,
नै, धेरै कम छ पहिलाको हेरी त।
छैन। ओके, अहिले पनि फुटबल खेल्नुहुन्छ नि दिनेशजी
के हो
खेलिन्छ।
होइन फुटसलमा?
फुटबल त
अहिलेसम्म खेल्छु म, फुटबल अहिलेसम्म खेलिरहेको छु,
ओके,
यस विषयमा चाहिँ अलिकति जानुहुन्छ खेल्नलाई।
अहिलेसम्म खेलिरहेको छु।
अहिले खेल्नुहुन्छ।
र मैले यसलाई कन्टिन्यू गर्न चाहेँ र खेल्दै गर्दाखेरि मैले जब कलेज गरेँ, कलेज गर्दै जाँदाखेरि त्यही हो अब दुनियाँको होइन, उसँग चाहिँ मेरो एउटा भेटघाट भयो। यो 2055 सालतिरको कुरा हो। र उसँग भेट भएपछि उसँग मेरो माया प्रीति बस्यो। माया प्रीति बसिसकेपछि हामी एउटै कास्टको सबै भए तापनि तर उसको र मेरो चाहिँ एएम भन्दा पनि हाम्रो एफएम भयो। यसलाई म अलिकति क्लियरिफाई गर्न चाहन्छु। एएम भनेको FM, am हामीले गरेनौँ हामी जीवनमा, हामी दुईजनाले एएम गरेनौँ कि एफएम गऱ्यौँ, यानि कि एएम अर्थात् एरेन्ज म्यारेज।
AM FM. Okay
हामीले arrange marriage गरेँ, एफएम गऱ्यौँ, यानि कि फ्लाइङ म्यारेज, भागी बिहे गऱ्यौँ हामीले चाहिँ।
okay okay.
भागी बिहे गर्नुको कारण थियो कि उसको जुन फ्यामिली थियो, उसको फ्यामिलीजहरूले मलाई अलिकति डिसलाइक गर्ने, अलिक कम मन पराउनुहुन्थ्यो। किनभने मेरो त्यस्तै प्रकारको एउटा मेरो चलन थियो, जाँड सिकाएर हिँड्ने, अलिकति झगडा गरेर हिँड्ने, अलिक उदण्ड स्वरूप, अलिक एग्रेसिभ टाइपको।
अलिक छिटै रिसाउनुहुन्थ्यो त्यो
अब
छिटै रिसाउनुहुन्थ्यो।
बेला एकदमै।
ओके ओके
र अवश्य पनि
उहाँको लुगा लाइ पनि त्यस्तै थियो कि भन्छ नि ट्यापे भन्थ्यो नि होइन, त्यस्तो भनौँ न अलि रिसाउनुहुन्थ्यो।
ओके।
मलाई फेरि डर लाग्थ्यो, उहाँले के थाहा भएन,
अनि अवश्य पनि अब जो कोही बाबुआमाले पनि आफ्नो छोरीलाई त अब जस्तो भए त्यस्तो हातमा दिन अवश्य चाहनुहुन्थ्यो। त्यस कारणले गर्दा हामी चाहिँ एउटा एकअर्कामा माया प्रीति बस्यो। भनौँ न एउटा
पहिला हजुरको बस्यो कि पहिला दिदीको बस्यो?
मलाई त थाहा छैन।
पहिला मेरो बसेको उसको, पहिले मैले उसलाई माया गरेको, मैले उसलाई मन पराएको।
ओके ओके। पहिला कहाँ भेट भएको थियो फर्स्ट?
हामी यहीँ काठमाडौँमै भेट भएको हो, आरुबारी स्थित जहाँ हामी बस्थ्यौँ,
बहुत
भने लोकालिटीमा सँगसँगै हुनुहुन्थ्यो,
सँगसँगै हामी
ए हजुर एकदम
देखादेख भयो भेट?
लोकालिटीमा सँगै देखादेख भयो, हामी नजिक नजिक बस्थ्यौँ।
हजुर,
र पहिले मैले उसलाई मन पराएँ, पहिलो प्रपोज मेरो तर्फबाटै गएको हो। अनि पछि बिस्तारै उसले पनि मन पराउन थाल्यो र हामी दुई बिच अब छोटो समयमा एकदमै गाढा प्रेम, एकदम छोटो समयमा, त्यो अरू जस्तो 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, हाम्रो छोटो समयमा एकअर्कामा 3-4
2-3 महिना होला कि
2-3
महिना
3-4 महिना
3-4
लाग्छ।
त्यस्तै होला।
र त्यो छोटो समय एकदमै हामी चाहिँ भनौँ न एकअर्का बिना बाँच्न नसकिने त्यस्तो खालको मोडमा भए चाहिँ हामीले चाहिँ अब उसको चाहिँ विवाह चाहिँ अरूसँग गरिदिने भन्ने उसको बुवा आमा उसको फ्यामिलीबाट त्यो कुरा आएपछि मैले चाहिँ उसलाई चाहिँ एफएम यानि कि फ्लाइङ म्यारेज भागी बिहे गरेको मैले उसलाई चाहिँ, यो मेरो आफ्नै क्रिएसन भन्नु पऱ्यो।
यो हजुरको आफ्नै क्रिएसन हो एफएम भनेको? त्यही त, एएम एफएम भनेको म त गाडीको त्यो रेडियोतिर गइरहेको थिएँ।
एफएम
हजुर।
ओके,
अनि हाम्रो विवाह भयो, त्यसपछि हाम्रो एउटा छोरी जन्मियो। छोरी जन्मियो। अवश्य पनि जीवनमा जब बालबच्चा जन्मिन्छ आर्थिक कठिनाइहरू त्यो जब सबैको जीवनले त्यो भोगेको हुन्छ, सामना गर्नुपर्ने हुन्छ है, इकोनोमिक क्राइसिसहरू मेरो जीवनमा पनि आयो, हाम्रो जीवनमा पनि आयो। जब मेरो छोरी जन्मियो, हाम्रोमा हामी मध्यम परिवारबाट आएका हौँ, मिडल क्लास फ्यामिलीबाट आएका हौँ।
फ्लाइङ गरेर गइसकेपछि कहाँ जानुभयो भन्नाले के पैसा त थिएन
थिएन, थिएन
हामी थिएनौँ, हामी आफ्नै एउटा आफन्त थियौँ, हाम्रो आफ्नै नजिकको नातेदार थियो, त्यहाँ हामीले भगाएर गयौँ।
त्यहाँ, केही दिन बस्नुभयो,
पछि हामी आयौँ, फर्केर आयौँ।
फर्केर आउनुभयो?
हामी भागेर गयो चाहिँ भागेर गएको गइ चाहिँ गरेनौँ, हामी छिटो नै कम ब्याक भयौँ, ल्यान्डिङ पनि भयो।
ओके, टेक अफ भएपछि ल्यान्डिङ पनि भयो। ओके,
र उसको परिवारले सुरुमा त एक्सेप्ट गरेन, तर बिस्तारै केही समयपछि एक्सेप्ट गर्नुभयो। विशेष गरी उसको आमाले चाहिँ मलाई एक्सेप्ट गर्नुहुन्थ्यो, उहाँको आमाले चाहिँ, उसको आमाले चाहिँ मलाई मन पराउनुहुन्थ्यो।
पहिल्यैदेखि नै।
आमाले चाहिँ, बुवाले चाहिँ मन पराउनु
आमाले चाहिँ उसको बुवा त उहाँको हुनुहुन्न थियो,
मेरो बुवा हुनुहुन्न, लौकिक बुवा।
बुवा हुनुहुन्थ्यो।
बुवा सानैमा बित्नु भएको थियो। र यसरी अब छोरी जन्मिसकेपछि आर्थिक कठिनाइ, हामी त्यहाँ कुरा गरिरहेको थियौँ, आर्थिक कठिनाइहरू र आर्थिक कठिनाइ भनेपछि अब केही त गर्नुपर्छ। अब मेरो आमा बुवाको चाहिँ हामी 3 भाइ छोरा, 3 भाइ मध्येमा म चाहिँ सबैभन्दा सानो कान्छो छोरा।
कान्छ।
र अहिले भन्नुपर्दाखेरिमा हामी 3 भाइ मध्येमा कान्छो छोरा म र अलिकति लेखेको पढेको जानेको अलिकति आमा बुवाको एउटा अन्तिम सहारा, बुढेसकालको एउटा सहारा भन्ने चाहिँ अहिले यसो बुझ्दाखेरि मै थिएँ जस्तो लाग्छ। र केही त गर्नु पऱ्यो, बुवा आमा बुढेसकाल हुँदै गइरहेको छ, बच्चा जन्मे।
उहाँले पढ्दा पनि, हजुरको कुरा काटेँ, हजुरले पढ्दा आफू पढ्दा पनि त्यो पैसाको लागि बच्चाहरूलाई ट्युसन पढाउनुहुन्थ्यो उहाँले।
ए एक पार्ट टाइम जब जस्तो।
त्यो हजुर एकदम त्यस्तरी मेहनत गर्नुहुन्थ्यो।
हजुर,
फेरि त्यति गरेर नि भएन, रङ पनि गर्नुभयो उहाँले, पेन्टिङ
पेन्टिङ गर्नु,
पेन्टिङ पनि मैले जब गर्थेँ,
गर्नुभयो। अब कुनै घरमा त खाजा नास्ता दिनुहुन्थ्यो, उहाँले चाहिँ म खान्न यहाँ एक प्याकेट दुध दिनु, उहाँले रुममा ल्याउनुहुन्थ्यो। त्यो एक प्याकेट दुधले त्यस्तरी दुःख गरेर आमा बुवा हामी सबैलाई पुगाउनलाई बेलुकी बिहानलाई चियाको लागि उहाँले त्यति दुःख गर्नु, पानीमा भिजेर आउनुहुन्थ्यो, छाता त्यो बेला हुँदैन थियो होइन, त्यो सबै
आमा बुवालाई पनि
पार्ट टाइम जब गरेँ।
कुरा हुँदैन थियो नि त।
मलाई त्यो उसले सम्झायो, मैले ट्युसन पढाउँथेँ। मेरो चाहिँ स्टुडेन्टहरू चाहिँ 25-30 जना जति हुन्थ्यो।
बच्चैदेखिको ट्युसनको
कुन कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले अल सब्जेक्ट पढाउँथेँ, सानो सानो बच्चा हुन्थ्यो, न
इङ्ग्लिस, नेपाली?
बच्चाहरूलाई
प्राइमेरी लेभलको स्टुडेन्ट्स बच्चाहरू हुन्थ्यो, उनीहरूलाई मैले सबै सब्जेक्ट मैले पढाउँथेँ।
ओके।
र मैले भनौँ न आफ्नो चाहिने आफ्नो जति बेसिक निड्सहरू छ त्यो मैले आफैले पढाएर नै गर्थेँ। आफूलाई पढ्न खर्चदेखि लिएर स्कुलको फीदेखि लिएर स्कुल ड्रेसदेखि लिएर इभन होइन, त्यति गरेर पनि मैले घरमा पनि केही कन्ट्रिब्युसन गर्थेँ मैले स्टुडेन्ट लाइफदेखि नै।
धेरै गर्नुहुन्थ्यो।
र कुरा रह्यो अब हाम्रो सङ्घर्षको कुरा रह्यो र एकातिर छोरी हुर्काउँदै गइरहेको छ, बाउआमा बुढेसकाल हुँदै गइरहनु भएको छ। अब मेरो काँधमाथि त्यो जिम्मेवारीको मलाई बोध भएर मैले चाहिँ यो जागिर खाने सिलसिलामा, पैसा कमाउने सिलसिलामा म चाहिँ वैदेशिक रोजगारमा म मलेसिया गएँ। यो 2002 को कुरा हो, 2002 को। र त्यहाँ गएँ, मलेसियामा गएर मैले 2 वर्ष काम गरेँ र त्यहाँ धेरै नै सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष भनेको सबैको जीवनमा हुन्छ, तर सङ्घर्षमा पनि एउटा सुख लुकेको हुँदो रहेछ। सङ्घर्षभित्र एउटा नदेखिँदो खालको एउटा सुख, मिठो सुख लुकेको हुँदो रहेछ, स्विट पेन।
स्विट पेन भनिन्छ नि त्यो।
त्यो कसरी मैले अनुभव गरेँ भन्दाखेरिमा एउटा व्यक्ति मानौँ फर इक्जाम्पल, दिनभरि उसले पसिना चुहाएर, उसले भारी बोकेर, मेहनत गरेर, गाडा ठेलेर हुन्छ, के हुन्छ, आफ्नो परिवारको लागि उसले ठुलो कन्ट्रिब्युसन गरे हुन्छ, तर ऊ एकदमै खुसी हुन्छ ऊ त्यो भारी बोक्दामा, पसिना चुहाउँदामा, किनभने उसले त्यो दिनभरि गरेको कमाएको मेहनतको पैसाले आफ्नो बालबच्चा, आफ्नो परिवारलाई उसले यो म पाल्छु भन्ने उसको मनमा हुन्छ। त्यो दुःख उसलाई दुःख हुँदैन। दुःख सङ्घर्षमा कहाँ र कति बेला हुन्छ भने मेरो आफ्नो पर्सनल अनुभवमा उसले मेहनत गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, तर त्यही बेलामा, त्यही ड्युरेसनमा चाहिँ, त्यही अवधिमा यदि ऊ चाहिँ कुलतमा फस्छ भने दिनभरि उसले कमाउनु त कमायो, तर बेलुका पैसा आएपछि चाहिँ भट्टीमा गएर जाँड रक्सी खाइदियो भने चाहिँ अब उसको जीवनमा चाहिँ दुःख, त्यो जस्तो चाहिँ दुःख चाहिँ के पनि होइन।
अस्तव्यस्त हुन्छ।
दिनभरि घाममा मेहनत गर्नु दुःख भएन, तर दुःख गरिसकेपछि जब ऊ कुलतमा यदि फसेको छ भने चाहिँ त्यो चाहिँ उसको लागि पनि दुःख भयो, प्लस उसको होल फ्यामिलीलाई पनि दुःख भयो।
कुलत, कुसङ्गत,
किनभने ऊ कुलतमा फसेपछि उसको होल फ्यामिली त दुःखी अवश्य नै हुन्छ, बेलुकै सिद्धाइदियो एकदम क्षणिक सुखको लागि।
किनकि त्यो सङ्घर्षको फल बेलुकै सिद्ध्याइदियो, त्यो पनि कुलतमा, क्षणिक सुखको लागि।
र मलेसियामा 2 वर्ष काम गरेँ, यति धेरै मेहनत गर्नु पऱ्यो। जहाँसम्म लाग्छ वैदेशिक रोजगारमा जानेहरूमध्येमा धेरै मेहनत गर्ने, दुःख पाउने चाहिँ म हो। म स्कुल लाइफमा पनि पढाइमा टप 10 भित्र पढ्थेँ म। स्कुल लाइफ, कलेज लाइफमा मेरो पढाइ राम्रै थियो। र मलाई के लाग्थ्यो भने मलाई मात्रै होइन, सबै हर युवालाई लाग्छ, म जतिको जान्ने कोही पनि छैन र म जतिको ह्यान्डसम कोही पनि छैन, म जतिको बलवान कोही पनि छैन भने म जे पनि गर्न सक्छु। Everything is possible for me. सबै युवाको यो चाहिँ धड्कन हो, यो चाहिँ म जे पनि गर्न सक्छु। संसारको सबैभन्दा राम्रो व्यक्ति नै मै हुँ। सबैले नभनौँ, प्रायःलाई, मेजोरिटीलाई यो होला, ममा पनि त्यो थियो। तर म त्यहाँ गएर जुन काम गर्दाखेरि चाहिँ जुन मभन्दा धेरै तल्लो लेभलका, यो अरूलाई डोमिनेट गर्ने कुरा भन्दा पनि जो म त अलिकति पढे लेखेको थिएँ, पढाइमा पनि राम्रै थियो, तर मभन्दा बिचरा कोही पढ्दै नपढेका युवा साथीहरू हुन्थ्यो विदेशमा। स्यालेरी, महिनाको स्यालेरी लिँदा पनि उनीहरूलाई सिग्नेचर गर्न आउनु थियो, एउटा चाहिँ ल्याब चलाउनु पर्थ्यो। तर उनीहरूको स्यालेरी चाहिँ मेरोभन्दा 3 गुणा 4 गुणा बढी हुन्थ्यो, तर मेरो स्यालेरी चाहिँ एकदम कम। त्यस्तो खालको कम्पनीमा मेरो पऱ्यो, थोरै कमाइ हुने ठाउँमा
कति मोटामोटी 2 वर्ष बस्नुभयो हजुर मलेसियामा।
2 वर्ष बसेँ। र मैले जुन कम्पनीमा काम गरेँ त्यहाँनिर एक्स्ट्रा काम थिएन, मलाई ओभर टाइम थिएन। नभएपछि म चाहिँ बेलुकाको पार्ट टाइममा होटलमा गर्थेँ, रेस्टुरेन्टमा, एउटा चाइनिज रेस्टुरेन्टमा मैले काम गर्थेँ। र त्यहाँ चाइनिज रेस्टुरेन्टमा राति 12-1 बजीसम्म मैले काम गर्थेँ। मेरो काम चाहिँ वेटरको थियो, वेटर काम गर्थेँ मैले। र कहिलेकाहीँ मैले किचनमा पनि मैले काम गर्थेँ एज अ किचन हेल्परको रूपमा र वेटर काममा। र
घरको कति याद आउँथ्यो त्यसपछि?
घरको यादको कुरा गर्दा तपाईँले एकदम राम्रो प्रश्न मलाई रिमाइन्ड गराउनु हो।
सानो नानी थियो घरमा,
एकदम
नानीको धेरै याद आउँथ्यो।
श्रीमती हुनुहुन्थ्यो।
म जन्मेकोदेखि नै म आमाको काख छोडेर कहिले पनि बाहिर गएको थिइनँ।
इभन आफ्नो घरबाट पनि म कहिले पनि गएको थिइनँ बाहिर। मामा घरमा जानु पऱ्यो भने आमासँग जान्थेँ, जहाँ पनि आमासँग, आमा काख कहिले पनि छोडेको थिइनँ मैले। र एक्कासी यो विदेशमा जाँदा चाहिँ मैले छोड्नु पऱ्यो आफ्नो आमाको काम, एकदम आमाको काख छोड्नु पऱ्यो, आफ्नो फ्यामिली, छोरी भर्खर 2.5 वर्षको थियो।
जिम्मेवारी कति त्यत्रो ठुलो जिम्मेवारी आयो।
अनि विदेशमा जाँदा त 7 महिना त म रोएर बसेँ। मैले उसलाई फोन गर्थेँ विदेशमा गएर, मलाई यस्तो एउटा होमसिक भयो, मलाई फ्यामिलीको यति यादले सताउँथ्यो मलाई, म किन आएछु जस्तो लाग्थ्यो, त्यति होमसिक हुन्थ्यो। तर जुन जिम्मेवारी छ लाग्थ्यो मलाई अहिले नै भोलि नै टिकट काटेर फर्केर आउँछु लाग्थ्यो, तर फेरि जिम्मेवारीले मलाई त्यो रोक्थ्यो मलाई। र 7 महिनासम्म रोएर बस्थेँ। त्यो बेलामा म रुँदाखेरि आकाशमा, निलो आकाशमा हेर्थेँ र मैले भगवान्लाई गाली गर्थेँ। मैले दुःख मलाई मात्र दिनु छ भगवान् तँलाई, होइन, मलाई मात्र देखिस् भने मैले भगवान्लाई मनमा नै मैले गाली गर्थेँ आकाशमा हेरेर, होइन। र त्यो दुःखमय संसार, दुःखको कुरा गर्दाखेरिमा जब म त्यो रेस्टुरेन्टमा काम गर्थेँ, गर्दाखेरि त्यहाँ चाहिँ चाइनिजहरूले चाइनिज टी, होइन, चाइनिज टी एकदमै खान्छ उनीहरूले, उनीहरूको भोजनमा चाइनिज टी त कम्पलसरी। त्यो चाइनिज टीको चाहिँ ठुलो एउटा चाहिँ बोइलिङ एउटा चाहिँ पट थियो, ग्यासले उमालिरहेको पानी, त्यो उमालेको पानी चाहिँ चाइनिज टी हाल्नु पऱ्यो। अनि मैले हतार हतार गर्दाखेरि मेरो खुट्टा चाहिँ नजानेर त्यो जुन उमालिरहेको भाँडा छ त्यहाँ टेकिनु पुगेछ। त्यो टेकेपछि जुन उम्लिरहेको पानी थियो त्यो पोख्यो, पोख्यो कहाँ पोख्यो भन्दा मेरो आफ्नो पुरा जिउमा पोख्यो। त्यत्रो उम्लिरहेको तातो पानी मेरो पुरा यो खुट्टामा पुरै फुल्यो। मेरो पाइप लागेको थियो, मेरो खुट्टा यस्तो पोल्यो, यति पीडा भयो, यत्रो यत्रो तुरुन्तै त्यहाँ चाहिँ यत्रो ठुल्ठुलो
फोकायो।
फोका।
पानीको फोकाहरू आयो। र त्यो साउनीले मलाई एकदम मन पराउनुहुन्थ्यो, त्यहाँको जुन अनर हुनुहुन्थ्यो उहाँले मलाई किचप सिचप लगाइदिनु भयो उहाँको त्यो चाइनिज प्रविधि। तर पनि मेरो त्यहाँनिर ठुल्ठुलो फोका आयो। त्यो बेलामा एकदम पीडा भएको थियो। तर त्यस्तो हुँदा नि मैले एक दिन पनि छुट्टी लिइनँ, होइन, किनकि मेरो दायित्व धेरै थियो। मेरो घरमा छोरी छ, श्रीमती छ, बुढाबुढी बाबुआमा छ।
पक्कै पनि त्यो उद्देश्य कमाउन लिएर गएर उद्देश्य राखिसकेपछि त त्यो भनौँ टन्टलापुर घामकै कुरा गरौँ, विदेश भन्ने बित्तिकै अब त मलेसिया पनि पक्कै पनि एउटा गर्मी ठाउँ नै हो होइन।
एक
त्यतिखेर दिदीलाई चाहिँ कस्तो लाग्थ्यो, सानो घरमा 2.5 वर्षको नानी, आफ्नो श्रीमान मलेसियामा, कसरी दिनचर्या बित्थ्यो हजुरको?
अनि त्यतिखेर अब उहाँलाई पीडा हुने रहेछ होइन, अनि सपनामा आउँथ्यो, मलाई नि पीडा हुन्थ्यो। अनि घरमा अलिकता वातावरण राम्रो थिएन, हाम्रो ससुरो बुवा अलिकति खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, पिउनुहुन्थ्यो।
पिउनुहुन्थ्यो ससुरा
अनि मम्मी अलि चिन्तितमा होइन, छोरा विदेश जानुभएको छ, नानी सानो छ मेरो, अनि दुःख थियो त्यो बेला। तर मम्मी भनौँ न अब मम्मी पहिला ज्ञानमा आउनुभएको हो नि त हाम्रो सासु मम्मी, अनि ज्ञानमा आउनुहुन्थ्यो, मम्मी चुप्पा लगाएर बसिरहनुहुन्थ्यो। अनि अहिले पो भनौँ न बाबालाई याद गर्नुहुँदो रहेछ, अनि उहाँलाई धेरै राम्रो भइरहेछ विदेशमा, दुःख उता उता भयो भने यता पनि छ, त्यस्तो सोच्नुहुन्थ्यो होइन।
मम्मीले त्यसो सोच्नुहुन्थ्यो?
मतलब मम्मी चाहिँ त्यसरी मनमा बस्नुहुन्थ्यो। अनि लागिरहेको थियो कि मम्मी भक्ति गर्नुहुन्छ, भगवान्लाई मान्नुहुन्छ, केही न केही उता पनि राम्रै हुन्छ भन्ने आशा लाग्थ्यो। तर दुःख त थियो, यता पनि धेरै दुःख थियो।
अनि त्यो चिजलाई पनि एउटा सकारात्मक रूपमा नै तपाईँले स्वीकार्नुभयो, राम्रो भइरहेछ, कमाइरहनु भएको छ भनेर।
हजुर हजुर त्यस्तो लाग्थ्यो। अनि मैले नि पहिला नजानेर नि भगवान् शिव बाबालाई मान्थेँ, नजानी नजानी। जे होस् त्यो दुःखको समय नै अहिले बुझ्दाखेरि सुखको दिन, त्यति दुःख उहाँले विदेशमा पाउनु भएछ, उहाँ परिवर्तन भएर होइन आफ्नो जीवनलाई सुधार्नु भयो। पहिला त अलिकता भनौँ न कलेज पढ्दाखेरि अब हामीसँग हुँदाखेरि अलिकता खानुहुन्थ्यो, उहाँ दुःख गर्नुभएछ विदेशमा, पैसाको बुझ्नुभयो, दुःख बुझ्नुभयो, परिवारको होइन भाव अर्थ बुझ्नुभयो। अनि उहाँले धेरै राम्रो गर्नुभयो। उताबाट दुःख पायो पनि त्यसमा दुःख नि सुख लेखेको रहेछ भन्ने कुरा।
मेहनत नगरी फल पाइँदैन भनिन्छ होइन।
मेहनत एकदमै गर्नुभयो धेरै।
दिदी, हजुरले पहिलोचोटि दिनेशजीलाई जुन एएम र एफएमको कुरा चल्दै थियो, म त्यहाँ फेरि अलिकति आउन चाहेँ होइन।
हजुर
त्यतिखेर दिनेशजीलाई भेट्नुभन्दा पहिला तपाईँको आफ्नो पनि त एउटा व्यक्तिगत जीवन थियो, कसरी चलिरहेको थियो व्यक्तिगत जीवन, के लक्ष्य थियो, उद्देश्य थियो, म बिहे भएर कहाँ जाने होला, जीवनमा पढ्ने हो कि के गर्ने, के थियो हजुरको?
हजुर। अब हाम्रो त बच्चैदेखिको अलिकता दुःख नै थियो होइन। मेरो बुवाले शरीर छोड्नु भएको हामी बच्चा हुँदा नै एउटा आमाले चाहिँ चारवटा सन्तानलाई दुःख गरेर हुर्काउनु भएको त्यो गाउँघरमा त्यो बेला।
कुन ठाउँमा?
उता ठोरी उहाँ र हाम्रो नजिकै हो।
थोरै सँगसँगै पर्सा जिल्लाकै थियो।
हामी सँगसँगै हो, ओल्लो गाउँ र पल्लो गाउँ।
पछि थाहा भयो कि भेट हुँदाखेरि उहाँ पल्लो गाउँ हाम्रो ओल्लो गाउँ भन्ने कुरा थाहा भयो।
ए
अनि हाम्रो भेट भयो, उहाँ चाहिँ बोल्नु आइरहनुहुन्थ्यो होइन। अब हामीलाई चाहिँ मेरो भाइले चाहिँ धेरै भाइ मान्छेहरूसँग नबोल भनेर कराउनुहुन्थ्यो कि, अनि हामी बोल्दिनँ थिएँ, धेरै बोल्दैन थियो नि, अब मुख हेर्दैन थियो, अलिकता डराउँथ्यो। आमाले पनि त्यही शिक्षा दिनुभयो हामीलाई।
भाइ मान्छे भएर अलिक टाढो बस्छ होइन।
हजुर पनि सानोमै काठमाडौँ आउनुभयो,
काठमाडौँ सानोमै मेरो बुवाले शरीर छोडेकोदेखि नै हामी काठमाडौँ आयो।
परिवारसहितै आउनुभयो?
आमा चाहिँ अलिक पछि आउनुभएको, हामी चाहिँ अब बुवा शरीर छोडेपछि त्यही पैसाहरू चाहिन्छ, पढिलेखेको थिएन त्यही पनि, अनि दुःख गर्नु आएँ।
आर्थिक समस्या थियो,
हजुर हजुर। अनि उहाँ बोल्न आउनुहुन्थ्यो हामी भेट हुँदाखेरि कि, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो, हाम्रो एउटै गाउँको रहेछ, एउटै गाउँको रहेछ भनेर उहाँ बोल्न आइरहनुहुन्थ्यो।
फकाउनुहुन्थ्यो त्यसरी?
मतलब अब फकाउनु है के होइन, अब म आमासँग बोल्नुहुन्थ्यो, हामी चाहिँ बोल्दैन थियो त्यति। हामी अनि नबोल्दाखेरि चाहिँ ऊ चाहिँ किन नबोलेको भनेर भन्नुहुन्थ्यो उहाँले। अनि मलाई त्यति बोल्नु छैन भनेर मैले भन्दाखेरि ऊ चाहिँ बोलिरहनुहुन्थ्यो, तर पछि थाहा भयो कि उहाँ किन बोल्नु,
ऊ कम बोल्ने, मैले अलिक कम बोल्ने, अलि साई टाइपको, अलि लजाउने, अनि केटा मान्छेहरूसँग धेरै नबोल्ने होइन, अनि त्यस्तो केटा मान्छेहरूसँग नहिँड्ने, एउटा त्यस्तो हुन्छ नि एउटा नारी जुन एउटा
अलिक कम बोल्ने,
किन आमाहरूले त्यस्तो शिक्षा
चरित्रवान नारी भनौँ न, अहिले
चरित्रवान
दिएको थियो।
एउटा भनौँ न चरित्रवान नारी।
नारी हो,
अनि मलाई ऊ खासै त्यति मन परेको होइन मान्छे, उसको फेस यस्तो मलाई त्यति मन परेन, तर उसको जुन चरित्र जुन थियो त्यसले मलाई आकर्षित बनायो उसलाई
संस्कारी नारी। फेस त्यति मन परेको छैन भनेर यो
होइन, म त्यति राम्री पनि थिएन, मतलब
होइन, फेस मन, अनि त्योभन्दा पनि उसको मलाई चरित्रले मलाई तान्यो, उसको लवाइ होइन, उसको लाउने तरिका, उसको एउटा लाज, एउटा नारी भन्नुपर्ने एउटा गुण, एउटा लाज होइन, जुन बोल्नुपर्ने तरिका, त्यो चरित्र उसको राम्रो थियो।
ओके ओके, बोल्ने हो,
त्यो चरित्रले चाहिँ मलाई उसप्रति चाहिँ एकदम कायमै छ, कायम नै छ।
अहिलेसम्म कायम छ चरित्र। वा। र त्यतिखेर दिनेशजीले अघि जुन कुरा पनि गर्दै हुनुहुन्थ्यो, एक प्रकारको जुन हामी एउटा पुरुष भएर हुर्किन्छौँ, किन हो मेजोरिटी रूपमा चाहिँ हामी चाहँदा नचाहँदै पनि व्यवसाय गर्दा भनौँ या त रमाइलो गर्दाखेरि हामी अर्कै खालको रमाइलो पनि अलिअलि गर्न थालिरहेको हुन्छौँ कि।
हजुर हजुर हो, एकदम एकदम हो नि
सो दिनेशजीमा त्यो अधिक मात्रामा थियो, जुन हामीले अफ एयरमा पनि कुरा गऱ्यौँ अघि होइन, त्यतिखेर हजुरलाई कस्तो लाग्थ्यो, यो नखाइदिए हुन्थ्यो
थियो। हजुर, यति पीडा हुन्थ्यो नि हजुरको। अब कस्तो भने सुखै, उहाँ त पढिलेखै हुनुहुन्थ्यो होइन, अलि बुझ्नुहुन्छ भन्ने सोचेको थिएँ, गएँ होइन।
भरे त उल्टो पो रहेछ।
नै मतलब अब आफ्नै जातको पनि भयो, एउटै गाउँको पनि भयो, कुरा बुझ्नुहुन्छ भनेर गएँ। तर पछि उहाँले नि खानुभयो नि त, बुवाले खाएर कति मम्मीलाई हैरान गर्नुभएको थियो नि, मेरो सासु मम्मीलाई कति पीडा भयो नि हाम्रो सासु मम्मी होइन। अनि मैले त दुःख नपाओस् भन्ने कुरा थियो, तर उहाँले खानुहुन्थ्यो। तर उहाँको बानी चाहिँ कस्तो भने खाएर आउनुहुन्थ्यो, दिनभरि खानुहुन्न थियो, मतलब बेलुकी खाएर आउनुहुन्थ्यो। अनि चुप्पा लागेर आउँदाखेरि चाहिँ मलाई लाग्थ्यो कि उहाँले खाएर आउनुभएको छ। अनि उहाँले के भन्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, आराम गर्नुहुन्थ्यो होइन। अनि त्यो गनाएको त हामीलाई त थाहा हुन्छ नि। अनि उहाँलाई भित्रबाट सुतिसकेपछि गाह्रो हुँदो रहेछ कि। अनि उहाँले के भन्नुहुन्थ्यो, दिपु यो बाटा ल्याइदेऊ न मेरो अगाडि भन्नुहुन्थ्यो कि, बमिट गर्नलाई रहेछ, मलाई के थाहा होइन, बाटा चाहिँ राखिदेऊ भन्नुहुन्थ्यो।
भमिट गर्नलाई
अनि अब त्यो बेला भाँडोसाँडो मोलेर थन्काएर अनि त्यो बाटा राखिदिन्थेँ, उहाँले सबै बमिट गर्नुहुन्थ्यो। त्यो गाह्रो हुँदाखेरि सबै निकाल्ने।
सबै निकाल्ने,
अनि त्यो
धेरै ओभरडोज भएर हो दिनेशजी?
ओभरडोज भएर ककटेल परेर
अनि अब हामीलाई त थाहा हुँदैन थियो नि होइन उहाँले। अनि त्यो बमिटमा त त्यो नराम्रो चिजहरू त जस्तोको तस्तै आउने त्यो। अनि भोलिपल्ट लुगा धुनु पर्दाखेरि सर्टमा त पुरा भरेर बस्ने हुन्थ्यो कि उहाँको त्यो खाएको कुराहरू।
ए
त्यसरी खानुभयो, जे होस् राम्रै भएछ। अब पहिला त खाएर दुःख दिनुभयो,
मनमा कस्तो लाग्थ्यो, नखाइदिए हुन्थ्यो भन्थ्यो कि हजुरले भन्नु पनि भयो उहाँलाई?
मनमा त कति भने नि उहाँले नखानु न।
के रेस्पोन्स आउँथ्यो?
अनि उहाँले के भन्नुहुन्थ्यो नि, मैले खाएँ नि तिमीलाई सुकाइदिन्छु, म पैसा कमाउँछु, अब साथीले खुवाएको, खालि साथीले खुवाएको भन्नुहुन्थ्यो कि।
खाए पनि सुकाइदिन्छु
अनि मलाई भन्यो साथीले जे खुवायो नि खानु, नखानु न, तपाईँ एउटा खानुहुन्छ, यहाँ 3-4 जनालाई पीडा हुन्छ, अब तपाईँ यस्तै खायो त राम्रो, तपाईँ पढिलेखे मान्छे, हामीले केही भन्नै नपरोस् भन्दाखेरि उहाँले अनि म खान्न, अब खान्न भन्नुहुन्थ्यो।
भन्नु, आजलाई खान्न भोलिदेखि त फेरि खान्छ।
फेरि बेलुकी चाहिँ अलिअलि अनि किन खानुभयो त बिहान त खानु भन्नुहुन्थ्यो भन्दाखेरि अनि उहाँले के भन्नुहुन्थ्यो, हल्का थोरै साथीले जबस्ती गरेँ भन्नुहुन्थ्यो। अब कति भन्थे, तर पछि गएर छोड्नुभयो।
अहिले झन्डै 25 वर्ष भयो मलाई जहाँसम्म लाग्छ होइन, 18 वर्ष भयो, सरी 18 वर्ष भयो।
18 वर्ष जति भयो हामीले छोडेको।
हजुरलाई चाहिँ त्यो प्रयोग गर्दै जाँदाखेरि कुनै त्यस्तो बिर्सिनै नसक्ने हुन्छ नि, आफूबाट जीवनमा ठुलो गल्ती भएको, कहिलेकाहीँ त्यस्तो क्षण पनि आउँछ, त्यो चाहिँ मैले जीवनमा सबैभन्दा ठुलो गल्ती गरेँ है भन्ने त्यो त्यसको सुरुमा त्यस्तो के थियो दिनेशजी?
खाने दौरानमा
खाने दौरानमा भनौँ न, त्यो एउटा।
एकदमै मैले त खाना त सुरु त उता विदेशमा हुँदै खाएको हो। त्यसपछि 2 वर्षपछि म कम ब्याक नेपाल भएँ। नेपालमा भइसकेपछि मैले यहाँ पनि धेरै ठुलो सङ्घर्ष गरेँ। नेपालमा कम ब्याक भएपछि पनि एउटा अफकोर्स अब यो धेरै नेपाली युवाहरूको अहिले यही नै समस्या छ, विदेश गएर आइसकेपछि अब गर्ने के त यहाँनिर, अब यहाँ जबलेस छ, काम छैन, व्यापार व्यवसाय गर्नलाई धन छैन, त्यही चुनौती मेरो अगाडि थियो। तर म चुप लाएर चाहिँ बस्दिनँ थिएँ। मेरो भित्र एउटा गड फिलिङ, भित्रबाट मलाई एउटा के फिलिङ चाहिँ आउँथ्यो भने म एक दिन चाहिँ धेरै ठुलो मान्छे बन्छु म।
मैले धन सम्पत्ति यति धेरै कमाउँछु भन्ने मलाई भित्रबाट त्यो खालको एउटा चाहिँ भाइब्रेसन चाहिँ आइरहन्थ्यो सानैदेखि नै मलाई।
थियो।
अहिले मलाई गाह्रो छ, अहिले मलाई छैन, सबै कुरा मलाई भौतिक चिज मलाई छैन, तर एक दिन म धेरै ठुलो व्यक्ति बन्छु भन्ने लाग्थ्यो मलाई। त्यस कारणले गर्दा मलाई चाहिँ कन्टिन्यू म केही न केही चुप लाएर बस्थेँ म। धन आर्जन गर्ने कार्यमा केही न केहीमा म इङ्गेज भइरहन्थेँ। त्यसै गरी एउटा यो वैदेशिक रोजगार मेन पावर व्यवसायमा म जोडिन पुगेँ। र त्यहाँ पुगेपछि जुन त्यहाँ मेरो अनर हुनुहुन्थ्यो, मेरो भनौँ न हाकिम बोस हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै हेभी ड्रङ्कर हुनुहुन्थ्यो, एकदमै जाँड रक्सी खानुहुन्थ्यो र उहाँको सङ्गतमा म फसेको। हामीले उसको सङ्गतमा यति मलाई फेरि एकदम माया गर्नुहुन्थ्यो उहाँलाई। मैले उहाँको अफिसको सबै काम मैले एकदमै
काम प्यारो रहेछ कि।
काम
इमान्दारीपूर्वक एकदमै राम्ररी गरिदिन्थेँ र उहाँले चाहिँ मलाई आफ्नो भाइलाई भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो र सबै जिम्मेवारी दिनुभएको थियो। त्यसपछि उहाँको सङ्गतमा म खान थालेँ। उहाँको चाहिँ मिसेस जो हुनुहुन्थ्यो उहाँ चाहिँ ठुलो खानदानको हुनुहुन्थ्यो, अलिक पावरफुल व्यक्ति हुनुहुन्थ्यो। भनौँ न हामीले जे रुल तोडे पनि हामीलाई त्यहाँ कसैले केही गर्न नसक्ने थियो, एकदम छुट हामीलाई।
फ्री छुट एकदम।
त्यो पावरको मिसयुज थियो कि उहाँकोमा। उहाँको फ्यामिली चाहिँ त्यस्तो परिवारबाट थियो।
तलमाथि भए पनि ढाकछोप
ढाकछोप गरिहाल्ने, केही सेकेन्डको छैन त्यहाँनिर के पनि नहुने हामीलाई, त्यस्तो खालको थियो। त्यो गरेर हामी चाहिँ त्यहाँ उहाँसँग, उहाँ एकदम खानुहुन्थ्यो र म पनि उहाँकै सङ्गतबाट खाएँ होइन। रेड लेभलदेखि लिएर हरेक लेभल त कैयौँ लेभल, ब्ल्याक लेभल, अनेक लेभलमा गयौँ। अनि त्यो खाँदा हामी चाहिँ ककटेल भनेर खान्थ्यौँ, अमेरिकन ककटेल भन्नुहुन्थ्यो उहाँले। अब मलाई त्यो पनि थाहा थिएन। अमेरिकन ककटेल विस्की र जुन त्यो जुस मिसाएर खाँदाखेरि चाहिँ त्यो पुरा एकदमै लाग्ने ट्रिप दिने। र घरमा आएपछि अघि उहाँले भनिहाल्नु, उसले भनिहाल्यो, खाएपछि पुरा भमिटिङ हुने, त्यस्तो लाइफ चलिरहेको थियो।
तर गाली गर्नुहुन्न थियो,
अनि तर
गाली गर्नु
गाली गर्नुहुन्न।
म खाएर आएपछि म घर परिवारमा झगडा चाहिँ गर्दिनँ थिएँ, मलाई लाज लाग्थ्यो खाएर आएपछि। अनि म सुपुको थाहा नपाओस् भनेर म सुथेँ,
चुप लगाएर सुत्ने,
ढोका थुन ढोका थुन भन्नु के थाहा पाइहाल्छ।
तर थाहा त पाइहाल्थेँ नै। अनि यो दिनचर्या चाहिँ मेरो अलिकति दिनानुदिन बढ्दै गयो।
खाने पिउने। Okay okay okay.
alcohol पिउने चाहिँ एकदम पिउने बढ्दै गयो। अघि उसले भनिहाल्यो मेरो मम्मी चाहिँ पहिलेदेखि नै यो संस्थामा जोडिनु भएको थियो र तिनवटा छोरा मध्येमा अलिकति आश लाग्दो र भरपर्दो छोराको रूपमा म थिएँ। अब म नै सबैभन्दा बिग्रेँ होइन, सबै बिग्रेँ, एकदम बिग्रेर गयो।
त्यही त, धेरै खानुहुन्थ्यो।
अनि आमालाई चिन्ता लाग्न थाल्यो, अब अलिकति गर्ने भन्ने यही थियो, यही पनि अब झन् बिग्रेर गयो। त्यसपछि आमाले मलाई यो संस्थासँग जोडिन धेरै मिहिनेत गर्यो। यो संस्था मलाई धेरै फोर्स गर्नुभयो, म मान्दिनँ थिएँ, सुन्दिनँ थिएँ, है म जाँदैन त्यो, त्यहाँ गएपछि अब यो खानु हुँदैन। मलाई थाहा थियो कि सबै कन्सेप्ट थियो, ओम शान्ति गएपछि खानु हुँदैन। मेरो पनि त्यही थिएँ, ज्ञान राम्रो लाग्थ्यो, तर त्यहाँ गएपछि खान पिउनु हुँदैन भने चाहिँ मलाई मन पर्दैन थियो। ए नचाहिने बकवास, तपाईँ जानु, म पछि जाउँला, मेरो उमेर भएको छैन, म पछि आउँला भन्थेँ। तर मलाई यो भित्रदेखि अलिकति रेस्पेक्टिभ थियो। अनि त्यस्तै क्रममा एक दिन खाएर सुतिरहेको थिएँ। आमा बिहान बिहान जहिले पनि मर्निङ क्लास गर्न जानुहुन्थ्यो आश्रममा, त्यहीँ आरुबारीमा हाम्रो सेन्टर थियो। एक दिन आमा आउनुभयो, आएर आमाले मलाई उठाउनु भयो, हप्काउँदै उठाउनु भयो। अनि आमाले भन्नुभयो, अहिलेसम्म सुतेर बसेको त, तँलाई हुर्काएँ बढाएँ पढाएँ यत्रो लेखाएँ, म आमा हुँ, नारी हुँ म, तर हामी नारी जातिलाई के जन्मियो भन्दाखेरिमा छोरा जन्मियो भन्दाखेरि खुसी लाग्छ, छोरी जन्मियो भन्दाखेरि हामी नारीलाई पनि अलिकति केही न केही मनमा नाक अलिकति खुम्चिन्छ हामी नारी जातिको नि, तर छोरा जन्मियो भन्दा हामीलाई गर्व महसुस हुन्छ।
छोरा
यही दिनको लागि मेरो आमाको प्रश्न थियो, बिहान बिहानै बेडमा आएर मलाई मम्मीले भन्नुभयो, यही दिनको लागि हामीले गर्व गरेको छोरा जन्मिँदाखेरि भनेर भन्नुभयो। के भयो तपाईँलाई आज, तपाईँको आज त्यो बाबाले के भन्नुभयो, तपाईँको आश्रमको बाबाले के भनेर पठाउनु भयो आज, दर लेक्चर दिँदै हुनुहुन्छ भनेर भने। अनि आमाले भन्नु, तँलाई मैले हुर्काएँ बढाएँ पढाएँ, तैँले केही गर्नु पर्दैन, आमाप्रति तेरो कुनै पनि दायित्व छैन, कुनै जिम्मेवारी छैन भन्नुभयो आमाले। के गर्नु पऱ्यो, मैले पैसा कमाएर ल्याएको छु, तपाईँलाई चाहिँ मैले जहाँ भने त्यहीँ पठाइरहेको छु, तपाईँको ओम शान्ति जानलाई मधुबन पठाइरहेको छु, कहाँ कहाँ पठाइरहेको छु, तपाईँलाई के चाहियो भन्दा तैँले तेरो मलाई के पनि चाहिएन। त्यो दिन चाहिँ आमाले त मलाई जहिले नि भनिरहनुहुन्थ्यो। म सानै उमेरदेखि नै यो संस्थामा जोडेको, 2052 सालदेखि म आएको यहाँ यो संस्थाको प्रमुख हेडक्वार्टरमा आइरहन्थेँ, आमाले लिएर आउनुहुन्थ्यो। आरुबारीदेखि यो ठमेलमा जब लगभग 9 to 10 kilometre छ, त्यो बेलामा नि मेरो आमाले उठाउँदै मलाई आमाले चाहिँ लिएर आउनुहुन्थ्यो, कानमा तान्दै पानीमा मुख हाल्दै उठाउनुहुन्थ्यो आमाले मलाई यो ज्ञानमा ल्याउनलाई चाहिँ। म सानै उमेर, मेरो उमेर 10-12 वर्षको थियो र आमाले मलाई त्यो दिन भन्नुभयो, जहिले पनि जाउँ जाउँ ओम शान्ति यो ज्ञानमा लाग भन्नुहुन्थ्यो। तर त्यो दिन चाहिँ आमाको कुरा चाहिँ मलाई मनमा लाग्यो, किक लाग्यो। मम्मीले के भन्नुभयो भने, यत्रो तेरो केही जिम्मेवारी छैन म आमाप्रति भन्दा मैले के गर्नु पऱ्यो भन्दाखेरिमा तैँले त्यहाँ ओम शान्तिमा गएर एक हप्ताको 1 विक कोर्स गर भनेर भनिदिनु भयो।
कोर्स मात्रै गर्न
त्यो बेला चाहिँ मलाई मनमा लाग्यो।
क्लिक भयो,
अनि मैले के फिल गरेँ भने, ए म त्यहाँ गएर एक हप्ता कोर्स गर्दा मेरो आमालाई त म
खुसी हुने।
खुसी मिल्ने।
एकदमै खुसी मिल्ने रहेछ होइन भने त्यही चाहेको।
आमाले चाहेको त त्यही हो,
अनि त्यति गर्दा मेरो आमा खुसी, अनि त्यति गर्दामा यदि मेरो आमा यदि खुसी हुन्छ भने त म किन
किन आमालाई ज्ञान मन परेको
गर्नु पर्यो।
नजाने भन्ने मनमा आएर कहिलेदेखि जाने, भोलिदेखि जाने। म गएँ, कोर्स गर्न गएँ आश्रममा।
एक्लै जानुभयो कि दिदी पनि जानु?
नै एक्लै गएँ, उसलाई त मैले लिएर गइनँ, सुरुमा म
एक्लै जानु।
ए
गएँ। त्यहाँ हाम्रो आदरणीय रमा दिदीजी हुनुहुन्छ अहिले पनि, र रमा दिदीजीले मलाई कोर्स गराउनु भयो होइन, आत्मा परमात्मा आदि इत्यादि। मलाई फर्स्ट दिनमा यति बकवास लाग्यो, मलाई यस्तो नचाहिने ठाउँ, यस्तो हेरे सबै बुढाबुढी छन् होइन, अनि मलाई त्यति राम्रो लागेन।
कहाँ आएछ?
अनि मैले मन मनमै सुन्दा सुन्दै मैले भित्रभित्रै मैले डिसाइड गरेँ, म आमालाई गएर भन्छु म एक दिनमा गएँ तर नेक्स्ट टाइम गर्छु, म भोलिदेखि म आउँदिनँ भन्ने मैले निर्णय गरिसकेँ। मलाई मनै परेन ज्ञान। र त्यहाँ गएर मैले त्यो गर्दा गर्दै मलाई चाहिँ लागिसक्यो म भोलिदेखि आउँदिनँ। तर त्यो एक घन्टाको बसाइपछि आदरणीय दिदी रमा दिदीजीले मलाई एक कप चिया दिनुभयो। म चियाको एकदम पारखी थिएँ, Milk tea.
Milk tea?
र त्यो चिया पकाएर दिनुभयो, त्यो चिया मलाई यति मिठो लाग्यो। मैले अन्नपूर्ण होटल ठुल्ठुलो 5 स्टार होटल गएर म चिया टेस्ट गर्नु गएँ, चिया मात्र खानु लागि म 5 स्टारमा चिया खान जान्थेँ म, पैसा तिरेर, भल गोजीमा किन्नुहोस्, चिया कस्तो हुँदो रहेछ त यो 5 स्टार होटल
वाह, 5 स्टार होटलमा चिया खानु। दिनेशजी, कहाँ मलेसियामा वेटरको एउटा भूमिका, अहिले 5 स्टार होटलमा चिया खानु।
भूमिका चिया खान।
वाह,
अनि त्यो जान्थेँ, तर त्यो 5 स्टार होटलमा खाएको चिया पनि त्यति मिठो थिएन जुन दिदीले मलाई बनाएर खानिदिनु भएको थियो। यति मिठो लाग्यो त्यो चिया होइन। अहिले आएर थाहा भयो कि उहाँले त्यो चिया बनाउँदाखेरि जुन एउटा प्योर भाइब्रेसन दिएर बनाउने रहेछ, त्यो मलाई चियाले आकर्षित गरे। मनमा लाग्यो ज्ञान नमिठो भयो भने चिया त मिठो रहेछ भोलिदेखि।
चिया खानलाई दैनिक आउनु पर्यो।
अनि मैले सोधेँ, दिदी भोलि पनि पाइन्छ खाना? दिदीले भन्दा पाइन्छ भाइ भन्नुभयो। अनि चिया खाने लोभले म यसरी गएँ। एक हप्ता मेरो कोर्स सिद्धियो। सिद्धिएपछि दिदीलाई धन्यवाद दिएँ, धन्यवाद दिदी फेरि फेरि आउँछु भन्दा दिदीले भन्नुभयो अब यो त अब तपाईँको कोर्स सिद्धियो, यो त स्कुल हो, पढ्ने ठाउँ हो, युनिभर्सिटी हो, पढ्ने विद्यालय हो, तपाईँ एडमिट हुनुभयो, 1 विक कोर्स भनेको एडमिसन हो तपाईँ। अब एडमिसनमा त तपाईँ त यो स्कुलको त विद्यार्थी हुनुभयो, विद्यार्थी स्कुल एडमिसन गरेपछि के गर्नुपर्छ भन्नु त भाइ भनेर मलाई उहाँले प्रश्न राख्नुभयो। अनि मैले सोचेँ भर्ना भएपछि त पढ्न जानुपर्छ विद्यार्थी। अनि मैले सोधेँ भने दिदीलाई, दिदी विद्यार्थी भर्ना भएपछि त पढ्न जानुपर्छ नि, पढ्ने हो नि, हो तपाईँ पनि विद्यार्थी न, भोलिदेखि यहाँ पढ्न आउनुपर्छ भन्नुभयो, यहाँ पढाइ हुन्छ भन्नुभयो। र त्यहाँदेखि म जान सुरु गरेँ,
त्यतिखेर पनि पिउने चाहिँ चलि नै रहेको थियो।
कन्टिन्यू चलिरहेको थियो।
ओके, त्यतिखेर अनि दिदी चाहिँ जानु भएन, दिदी पछि जानुभयो कोर्स गर्न?
पछि पछि गएको, ऊ चाहिँ पछि आएको।
ओके ओके ओके। त्यो बिचमा अब हजुरले परिवर्तन के देख्नुभयो त दिनेशजी? 7 दिनको कोर्स पनि गर्नुभयो, त्यतिखेर कस्तो थियो, कहाँ जाँदै हुनुहुन्छ, के होला, कस्तो लाग्थ्यो हजुरलाई?
होइन, म अब मम्मी पहिला ज्ञानमा हुनुहुन्थ्यो, अनि मम्मीले अब ज्ञानमै लानुभएको होला होइन, अब उहाँ सुध्रिनुहुन्छ, त्यहाँ गएपछि कतिपय मान्छेहरू सुध्रेको भन्ने सुनेको छु, उहाँले नि रक्सी छोड्नुहुन्छ होला, रक्सी नै छोडिसकेपछि यो घर त सुख शान्तिले त भरिहाल्छ भन्ने मलाई भित्र आशा चाहिँ थियो, आशा थियो।
मम्मी त हुनुहुन्थ्यो, स्वर्ग बनिहाल्यो। हो,
तर म सुध्रेको चाहिँ थिएन त्यो बेलामा होइन।
थिएन थिएन, तर कुनै दिन एउटा सुध्रिन्छ नि भन्ने कुरा मनमा चाहिँ आश थियो, सुख दिनुहुन्छ।
आश थियो एउटा,
अब मम्मीको कुरा मान्नु भएपछि त त्यसमा दुःख भन्ने कुरै हुँदैन नि होइन।
कुरै हुँदैन, हो,
मम्मी राम्रो ठाउँमा जानुभएको थियो भन्ने थाहा थियो। अब त्यहाँ मम्मी जानुभएको छ, त्यहाँ त लसुन प्याज मासु मांस रक्सी भनेको हुँदैन, उहाँले त छुटाउनुहुन्छ भन्ने कुरा चाहिँ मनमा
हुँदैन।
तर ऊ चाहिँ भित्रभित्र खुसी थियो म त्यहाँ गएको देखेर।
विश्वास चाहिँ थियो।
ओके,
तर मैले उसलाई के पनि भनेको थिएन मैले।
किन मैले पहिल्यैदेखि मासु मांस त्यति मन नपर्ने, झन् उहाँ रक्सी खानुहुन्थ्यो, झन् मनै पर्दैन थियो होइन।
अनि त्यसपछि
रक्सी नै हो नि सबैको दुःखको जड भने रक्सी हो।
रक्सी नै हो, हो।
अनि म त्यहाँ गइरहेँ होइन। अनि म त्यो एक हप्तापछि म क्लास गर्दै गएँ, यस संस्थामा जोडिन पुगेँ। म 90 दिन जति म रेगुलर गएँ। सुरुको दिनमा मलाई त्यहाँ गएर निन्द्रा लाग्थ्यो, त्यहाँ गएर क्लास गर्दा निन्द्रा लाग्थ्यो। अनि बिस्तारै बिस्तारै सुन्दै गयो सुन्दै गयो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा पनि पर्सि होइन। कुनै पनि चिजमा अलिकति समय दिइसक्यो त्यो चिज राम्रो लाग्न थाल्दो रहेछ। अनि मलाई नि बिस्तारै बिस्तारै यो ज्ञानको नसा चढ्न थाल्यो। र 90 दिन जति भइसकेपछि मलाई अब के भयो भने म अब धर्म सङ्कटमा परेँ। म त्यहाँ गएर क्लास गरिरहेको छु, मैले हिजो खाएको चिज त मेरो पेटमा छ, नराम्रो चिज मांस मदिरा खाएको छ। अब मैले कि त यो ज्ञान छोड्नु पर्यो कि त त्यो छोड्नु पर्यो, दुईटामा एउटा छोड्नु पर्यो।
कि त त्यता छोड्नु पऱ्यो,
अब म कुन चुज गर्ने? मलाई त्यो साथीभाइसँग बसेर खाएको चिज पनि मिठो लागिरहेछ, उति नै मिठो लागिरहेछ, र यहाँ क्लासमा बसेर ज्ञान सुन्दा पनि उति नै मिठो लागिरहेछ। अब मेरो पासमा दुईवटा अप्सन थियो, कि यो छोड्नु पर्यो, यो लागि छोड्नु पर्यो, कि यो छोड्नु पर्यो, यो छोड्नु पर्यो। अनि मैले विचार गरेँ कुन चाहिँ छोड्ने त, एउटा त छोड्नै पर्यो अवश्य पनि। अब यता यो साथीसँग छोड्दाखेरिमा यसको फाइदा धेरै बेनिफिट मैले 90 दिनमा मैले पाइसकेको थिएँ। किन पाइसकेको थिएँ भन्दाखेरिमा जब म मांस मदिरा खान्थेँ, ड्रिङ्क गर्थेँ, त्यो बेलामा मेरो जिउ एकदमै गल्थ्यो, पेट त धेरै नै गाह्रो हुन्थ्यो, कहिले पनि मेरो पेट कहिले पनि क्लियर हुँदैन थियो,
टाउको दुख्थ्यो, उहाँको टाउको दुख्थ्यो,
पेट अपच हुन्थ्यो।
एउटा पेटको समस्या अपच हुन्थ्यो, त्यो मांस खाएपछि पेट अपच हुन्थ्यो।
हो,
र सजिलो हुँदैन थियो। तर म यसमा आएपछि मलाई अलिकति इजी भएर किन मेरो कम कम भइरहेको थियो, पुरा टोटल मैले छोडिसकेको थिइनँ यो मांस मदिरा, तर कम भइसक्यो, धेरै कम भइसक्यो थियो। अब छोड्नु पऱ्यो, अब कसरी छोड्नु पऱ्यो? त्यहाँ ज्ञान सुन्दै गएपछि मलाई के आयो भित्रबाट एउटा आवाज भन्दाखेरि अन्तरात्माको आवाज भनिन्छ नि, कसरी छोड्ने, कसरी छोड्ने, कसरी यसलाई कसरी छोड्ने, यो मांस मदिरा कसरी छोड्ने, आफै मन कसैले भनेन, आफै मनमा आउनु थाले।
आफै मनमा आएको, दिदीले भन्नुभयो होइन?
म यति रक्सी म खान्थेँ कि कसै घरमा म पाहुना गएर राति बसेको छ भने भोलिपल्ट बिहान बेलुका त पाहुना पात जाँदाखेरिमा अब ससुरालीतिर जाँदाखेरिमा दिइन्छ नि त होइन, बेलुका पिइन्छ। अनि बिहान उठ्दाखेरिमा त्यो ट्रेमा कपमा चिया ल्याएर दिँदाखेरिमा चाहिँ मेरो मनमा के सङ्कल्प आउँथ्यो भने हिजो बेलुका त्यो खाएको अलिकति बाँकी थियो, बरु त्यो चाहिँ ल्याएको भए मेरो हिजो रातिको ह्याङआउट उत्रिन्थ्यो होइन, त्यो फिल आउँथ्यो। त्यतिसम्म खाने। उमेर मेरो भर्खरको छ, 22-23 वर्षको उमेर छ। कहिलेकाहीँ आफूलाई पनि डर लाग्थ्यो, यति सानो उमेरमा यस्तो सोच आउँदाखेरि कहिलेकाहीँ मलाई के भइरहेको जस्तो लाग्थ्यो। अरू म एकदमै कन्फ्युजन मोडमा भएँ, म यता छोड्ने यता छोड्ने। 90 दिन गइसकेपछि मलाई चाहिँ अब छोड्ने, कसरी छोड्ने, कसरी छोड्ने, कसरी छोड्ने, कसरी छोड्ने भन्ने आभास भइरहेको थियो। अब म ओम शान्ति जाने भएँ होइन, मलाई राम्रै लाग्यो, अब म त खान्न यी चिजहरू जुन मांस मदिरा छ म यो खान्न, अब तिमी के गर्छौ, तिमी लाग्ने कि नलाग्ने भनेर सोद्धा ऊ यति खुसी भयो।
ठिक ठिकै लाग्यो मलाई।
वाउ,
होइन, त्यसबाट त रक्सी छुट्यो नि त,
तपाईँ त्यसमा तपाईँ त्यो छोड्नुहुन्छ, म त तपाईँले जे भने पनि छुटिसकेको थिएन,
छुटिसकेको थियो लगभग लगभग
धेरै कम भइसकेको
कम चाहिँ
धेरै कम भयो।
थियो।
भइसकेको थियो।
ओके,
तपाईँ त्यहाँ जानुहुन्छ त्यो छोड्नुहुन्छ भने त म तपाईँको लागि जे पनि गर्न तयार छु, दिनकै साष्टाङ्ग दण्डवत गर्न पनि तयार छु भनेर उसले भन्यो क्या।
वाह,
अनि त्यसपछि त्यो दिनको कुरा हो, मैले फेरि पनि जोड्न चाहेँ विनोदजी यहाँनिर।
हजुर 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 हजुर।
ल्याएँ त्यो किलो कुखुरा मासु किनेर ल्याएँ र मासु ल्याउँदा चाहिँ प्रायः जसो म आफैलाई बनाउनु मन लाग्थ्यो, म खाना पनि अलि राम्रो बनाउने, अलि मिठो खानुपर्ने।
मिठो खानुपर्ने मान्छे।
अनि मैले त्यो बेलामा केरोसिन स्टोभ हुन्थ्यो, मट्टीतेलबाट दम दिएर बाल्ने स्टोभ, यो 2006तिर, 2000 यो लगभग 62तिरको कुरा हो, 2062तिरको कुरा हो यो। दम दिएर स्टोभलाई कराई बसालेँ, त्यहाँदेखि कराई बसालेँ, कराई तात्यो, तेल हेरेको तेल रहेनछ, तेल सिद्धिएको थियो।
तेल सिद्धिएको थियो,
अनि उसलाई मैले तेल किन्न बसाएँ, ऊ मार्केटमा गयो, ऊ फर्केर आएन, ऊ अब साथीभाइ को भेट्यो होला, आउँदै आएन। अब त्यो कराई तात्यो,
अलि टाढो जानु पर्थ्यो पसल।
पसल
अब कराई तात्तिँदैन, ऊ आएन। अब कराई भन्दा पनि मेरो यो टाउको तातिन थाल्यो ऊ नआएको देखेर
बेसी यो हिट भयो,
हिँड भयो। अनि त्यसपछि मेरो पालो स्टोभ निभाएँ,
आफूले पकाएर मिठो मिठो गरेर खाउँला भन्ने सोच्थ्यो होला, ढिलो भयो।
अनि त्यहाँ पुरा सबै रेडी गरेर राखेको, अब तेल छैन।
तेलै छैन।
तेल छैन।
अनि त्यो स्टोभ ल्याएर मैले चाहिँ यसो हेरेँ त मेरो आमाको टेबलमा एउटा चाहिँ बुक थियो, जुन ब्रह्माकुमारीमा जुन म्यागजिन छ ज्ञानामृत, त्यो आमाले चाहिँ, मेरो आमाले चाहिँ त्यो मैले पढोस् भनेर मेरो लागि ल्याइदिनु हुन्थ्यो कि आमाले विभिन्न म्यागजिन ब्रह्माकुमारीबाट जुन स्ट्याम्प जुन निस्किन्छ प्रकाशित हुन्छ, मैले पढोस् र त्यो बुझोस् भनेर।
ओम शान्ति मिडिया।
त्यो किताब मैले पढ्छु भनेर पढाएको थिएन, अब टाइम पास गर्नु यस्तो राखेर किनारे यस्तो फार्लाक्क पल्टाएँ क्या मैले, तेल पाएन, टाइम ऊ आउनु पाएन।
किन तेल पाएन, म आउनु पाएन, ढिलो भयो।
अनि मैले फार्लाक्क पल्टाउँदा त्यहाँ एउटा टाइटल देखेँ, ब्रह्माकुमारी उर्मिला दिदीले लेखेको टाइटल थियो। त्यो लेखले, त्यो आर्टिकलले मेरो लाइफमा युटर्न गर्यो। त्यहाँ टाइटल के थियो भन्दा मांसाहार या शवाहार भन्ने टाइटल थियो कि ठुलो अक्षरमा। मैले पढिनँ त्यो, मैले किताब टर्न अफ गर्दै गएँ, किताब पल्टाउँदै गएँ, तर त्यो अक्षर मेरो ब्रेनमा घुमिरह्यो, मांसाहार या शवाहार। अनि मांसाहार भनेको त मासु खानु हो, मांसाहार भनेको, शवाहार भनेको के हो त्यो घुमिरह्यो। अनि शव भनेको त मलाई त्यो चाबेलतिर बौद्धतिर शव वाहन हिँडेको मलाई याद आयो, ए शव भनेको त लास रहेछ, त्यो मुर्दा लिएर जाने गाडी।
मुर्दा लिएर जाने गाडी।
अनि शव भनेको त लास हो, शवाहार भनेको त लास खानु भनेको क्या हो भनेर पल्टाएँ। र म त्यो आफ्नो त्यो लेखले मेरो जीवनमा धेरै ठुलो परिवर्तन ल्यायो। जहाँ आज म आइपुगेको छु त्यो लेखको कारणले गर्दाखेरि पनि मलाई धेरै मद्दत मिल्यो। म त्यो आफ्नो अनुभव यहाँ राख्न चाहेँ विनोदजी मैले। र त्यो किताबमा लेख्नुभएको थियो दिदीले, जो लेखिका हुनुहुन्छ उहाँले लेख्नु भएको थियो कि आज मान्छे चाहिँ चन्द्रमामा पुग्यो, यो विश्वलाई एउटा गाउँ बनायो। बिहानको ब्रेकफास्ट अहिलेको मान्छेले न्युयोर्कमा गर्छ, दिउँसोको लन्च लन्डनमा गर्छ, रातिको डिनर चाहिँ सिङ्गापुरमा गर्छ। यति धेरै विकास गर्यो कसले भन्दा त मानवको बुद्धिले। मान्छे त्यति बुद्धिमान भयो, त्यति शक्तिशाली बुद्धि भयो, तर त्यति शक्तिशाली बुद्धि र बुद्धिमान व्यक्तिले आफ्नो घरमा डाइनिङ टेबलमा बसेर खानु चाहिँ के खान्छ त भन्दाखेरिमा सब खान्छन् भनेको छ, लास खान्छन् भन्थ्यो।
हो हो हो।
मेरो त पुरा यो ब्रेनले काम गर्यो, के हो यो सब खान्छन्। पढ्दै गएँ कसरी सब खान्छन् भन्दाखेरिमा यदि हामी कुनै पनि चिजको मांसाहार गर्छौँ, चाहे खसी चाहे कुखुरा चाहे कुनै पनि, भन्दा पहिला सुरु त्यसलाई हामीले काट्छौँ, मार्छौँ, मारेपछि त्यो त उसको त मृत शरीर भयो नि, त्यो त डेथ बडी भयो नि त।
डेड बडी भयो।
हिजो हाम्रो घरमा फर्सीको मुन्टाको सब्जी थियो, चिप्ली भेन्डीको सब्जी थियो, मटर कसाको सब्जी थियो, दाल र चटनीको सब्जी थियो, तर आज हाम्रो घरमा के को सब्जी छ त? लासको सब्जी छ।
त्यसो लेखिएको थियो।
त्यो लेखिएको थियो त्यसमा। त्यो पढ्दा नै मेरो जिउ चाहिँ एकदमै जिरिङ्ग भएर गयो त्यो पढ्दाखेरि। मेरो पनि त्यहाँ रेडी छ लास,
पैसा खर्च गरेर लास गरेर
1 किलो त मैले पनि त्यहाँ ल्याइरहेको छु अलरेडी।
1 किलो लास ल्याउनु भएको छ।
त्यो लास भने हेर्दैछु मैले त्यहाँ रेडी छ पकाउनलाई।
यता किताब छ, यता 1 किलो छ
एक बार किताब छ, एकातिर किलो छ, लास छ। अनि त्यो ल्याएर चाहिँ हामीले लास, हामीले त्यो सब्जी काट्दै के काट्दैछौँ, हिजो आलु काटिरहेको थिएँ मैले, चिप्ली भेन्डी काटिरहेको थिएँ, बोडी काटिरहेको थिएँ, केलाइरहेको थिएँ भने आज मैले लास कटिङ गर्दैछु। इमेजिन गर्नु तपाईँ लास काट्दै हुनु, त्यो किताबमा लेखेको कुरा त्यहाँ जे लेखेको छ म त्यही एज it is भन्छु। यदि हजुरलाई त्यो बुक चाहियो भने म तपाईँलाई प्रोभाइड पनि गराउन सक्छु। र त्यहाँ लास काट्दै हुन्छ र तेल कडाइमा तेल हाल्नुभयो, तेल हालेपछि त्यहाँ प्याज सर्र पालेर हाल्नुभयो तपाईँले, र जुन अघि त्यो हालेको जुन पकाएर काटिराखेको छ लास छ झ्वाइँ पारेर हाल्नुभयो। तपाईँले कहाँ हाल्नुभयो? कडाइमा लास हाल्नुभयो। के हाल्नुभयो? लास हाल्नुभयो। त्यहाँ हल्दी भनिएको छ, हिन्दी ल्याङ्ग्वेजमा छ बेसार। तपाईँले बेसार कहाँ हाल्नुभयो? लासमा हाल्नुभयो। नुन हाल्नुभयो, कहाँ हाल्नुभयो? लासमा हाल्नुभयो। तपाईँले मसला स्पाइसेसहरू हाल्नुभयो, कहाँ हाल्नुभयो? लासमा हाल्नुभयो। टमाटर हाल्नुभयो, धनियाँ हाल्नुभयो, सट्ट ग्रेभी भयो, सब्जी तयार भयो। के को सब्जी तयार भयो भन्दा लासको सब्जी तयार। अनि परस्नुभयो, पस्किनुभयो खाना, खाना चाहिँ टक्क काँटा चम्चा लिएर क्वाप्प मुखमा हाल्नुभयो। के हाल्नुभयो तपाईँले मुखमा?
लास।
लास हाल्नुभयो। र चपाउनु थाल्नुभयो तपाईँले, क्याच्याङ क्याच्याङ चपाउनु थाल्नुभयो।
साथ लिएर
के चपाउँदै हुनुहुन्छ तपाईँले? लास चपाउँदै हुनुहुन्छ। त्यो किताबमा लेखेको शब्दहरू नि। र चपाउनु भयो, चपाउनु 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 घुर्लुक्क निल्नुभयो तपाईँले। के निल्नुभयो त भन्दा लास निल्नुभयो भने चाहिँ मलाई आन्द्रा पुरा बटारेर आयो मेरो आफ्नो आन्द्राबाट, र भत्तै गरेर भमिट भयो। र मैले त्यो जुन ल्याएको थिएँ किलो, मैले झोलामा हालेर लगेर मैले बाटोमा रोडमा लगेर कन्टेनरमा फालेँ कि आजदेखि म यो मासु खाँदै खाँदा क्विट गर्छु। त्यति ठुलो will power आयो मलाई त्यो लेख पढ्दा पढ्दै। कम्प्लिट भएको छैन पढाइ अझै पनि, त्यो लेख अझै पनि सिद्धिएको छैन, लगेर पहिला मैले फालेँ र आएँ, त्यो लेखलाई कन्टिन्यू गरेँ। गर्दाखेरि अब लास अन्त्येष्टि भयो, कहाँ गयो त? पेटमा भयो। यो पेट त हाम्रो लास अन्त्येष्टि गर्ने स्थान पो रहेछ। लास अन्त्येष्टि गर्ने गृह, लास अन्त्येष्टि गर्ने गृहलाई के भनिन्छ? आर्यघाट भनिन्छ, मसनघाट भनिन्छ। भनेपछि म त आफै जिउँदै चल्ता फिर्ता मसनघाटी रहेछु। म एउटा मसनघाट, तपाईँ एउटा मसनघाट, ऊ एउटा मसनघाट, सारा संसार नै हामी सबै मान्छे प्रत्येक व्यक्ति नै एउटा मसनघाटी भइरहेको रहेछ। भनेपछि मसानघाटमा मान्छे के खुसी मनाउँछन्? ह्याप्पी बर्थडे सेलिब्रेसन गर्छ, म्यारिज एनिभर्सरी गर्छ, कुनै पार्टी गर्छ? गर्दैन नि, रमाइलो गर्दैन त्यहाँ। त्यहाँ त के हुन्छ? दुःख मनाउँछ मसानघाटमा। त्यो लेखेको छ। अनि हामी आफै नै मसान घाटी भइसकेपछि अनि हाम्रो जीवनमा दुखी नआए, हामी दुखी नभए, म दुखी नभए को दुखी हुने त? किनकि म त आफै नै मसान घाटी छु, आफ्नो पुरा शरीरलाई नै मैले मसान घाट बनाइरहेको छु। भन्दा म दुखी नभए को दुखी हुन्छ?
हो
त्यो लेखले मलाई अत्यन्तै आकर्षित गर्यो र यो जब पढेँ मैले तब मेरो जीवनमा आमूल परिवर्तन आयो। त्यहाँदेखि मैले यसलाई गिभअप गरेँ। मैले त्यहाँदेखि चाहिँ जाँड रक्सी माछा मासु त्यो दिनदेखि मैले खान छोडेँ। अहिले 18 वर्ष भयो। र
दिदी ढिलो आउनुभएको पनि कल्याणै भएछ है। तेल लिन जानुभएको थियो, कतिखेर फर्किनु भएको थियो? त्यति
आधा घन्टा जस्तो लाग्यो होला उहाँले त्यो आधा घन्टा।
आधा घन्टामा के के भइसक्यो, लाइफ नै परिवर्तन भयो
अनि हजुर अनि उहाँले सोध्नुभयो किन ढिलो भयो भन्नुभयो। अनि मान्छे भिड रहेछ शनिबार भने मैले। अनि जे भयो ठिकै भयो, राम्रै भयो, अब आजबाट मासु पाक्दैन रुममा भन्नुभयो। अनि मलाई खुसी लाग्यो। अब मासु खानुहुन्न हजुर, रक्सी पनि खानुहुन्न होला होइन भनेको त खाना अब छोडिदिन्छु भन्नुभयो। धेरै एकदम खुसी।
त्यो दिनदेखि आज।
अनि जे होस् बाबाको बनिसकेपछि मनमा आनन्द खुसी भनेको अति नै हुँदो रहेछ। जे हुन्छ राम्रै हुन्छ भन्नुहुन्छ बाबाले। घरमा कुनै बेला केही भयो भने भोलि मुरली सुन्न जाँदाखेरि बाबाले ठ्याक्कै भन्नुहुन्थ्यो। अनि बाबा हुनुहुन्छ त जस्तो लाग्थ्यो, तर बाबाले अनि हामीलाई छिटै मधुबनमा नि लानुभयो। हामीले ब्याज लाएर एक वर्षपछि हामी गयौँ। गएपछि मधुबन मैले भने बाबा हजुर त ज्योति स्वरूप हुनुहुन्छ अरे, ज्योति स्वरूपको मलाई साक्षात्कार गराउनु, म त शिवलाई नै मान्छु, शिव भनेको शङ्कर होइन, त्यो सर्प हजुर बेनी, हजुर त त्यस्तो हुनुहुन्न होला, अब ज्योति त ज्योति नै हुनुहुन्छ होला, मलाई ज्योतिको चाहिँ एकचोटि देखाइदिनु हजुरलाई कस्तो लाग्छ, मलाई त म बच्चा हो थाहा छैन मलाई भनेर म त्यस्तरी यात्रामा जाँदा जाँदा अनि मधुबनमा हामी बुधबार कि के बार पुगेँ।
जटाधारी
अनि त्यसपछि बिहिबारको दिन मैले सबै त्यो हामी सेवामा गएको थियो। अनि दिदी नै हुनुहुन्थ्यो, रमा दिदी हामीसँग, उहाँले लानुभएको।
अनि आत्माको साक्षात्कार भयो मलाई त्यतिखेर। आत्माको सबैको निधारमा चाहिँ आत्मा देखेँ मैले। अनि साँच्चै यो शरीरमा त एउटा आत्मा नै रहेछ, सबैको एकै नसको आत्मा। अनि दिदीलाई भने, दिदी मैले त आत्मा देखेँ भन्दाखेरि, अँ बहिनी साक्षात्कार बाबाले गराउनु भयो होला, हजुरलाई बलियो बनाउनुलाई भन्नुभयो दिदीले। अनि मलाई खुसी लाग्यो। त्यसपछि त मलाई त के खुसीको त पारै छैन नि। अब उहाँले रक्सी खानुहुन्थ्यो, झगडा नगऱ्यो भने होइन पैसा त हुँदैन थियो नि त, नि झन् पीडा हुन्थ्यो। तर कमाउनुहुन्थ्यो उहाँले, एकदमै दुःख गरेर कमाउनुहुन्थ्यो, तर खाएरै सिद्धिने हो नि त।
त्यस्तो मेहनत गरेर पैसा कमाएको सबै त्यसमा हो, अनि हो,
अनि त्यो दुःख कसैलाई नहोस् भन्छु। बाबा पाएर चाहिँ अति सुख, सुखको त सीमा नै छैन।
सीमा नै छैन।
किनकि उहाँ नै सुत्रेपछि अब भनौँ नि अरू कुरो, जुन घरमा रक्सी पाक्दैन, मासु पाक्दैन, त्यो घरमा त सुख शान्ति त त्यसै नै हुने रहेछ।
दिदी, सानो 2.5 वर्षको नानी मलाई अहिले भर्खरै याद आयो, हालमा उनी नानी एउटा सेवा केन्द्रमा, आरुबारी सेवा केन्द्रमै हुनुहुन्छ।
हजुर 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 एकदम
लौकिकमा भनिन्छ कि आफ्नो घरमा जन्मिएको जो नानी छ अथवा महिला छ उसको चाहिँ त्यो पराया घर अरे के, भोलिको दिनमा एउटा पुरुषको हातमा चाहिँ हामीले कन्यादानको रूपमा दिनुपर्छ, यही नै हाम्रो एउटा संस्कृति या धर्म भनौँ, एउटा पुण्य कर्म भनेर मानिन्छ कि।
हजुर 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 त्यही संस्कृति हजुर
तर यहाँ अलिक फरक किसिमको भएको छ। 2.5 वर्षको नानी ठुलो भइसकेपछि आश्रममा लगेर परमात्मा पितालाई चाहिँ सुम्पिदिनु भएको छ कि कहाँ एउटा पुरुषलाई दिने कन्यादान गर्ने, यहाँ त परमात्माकै दान गरिदिनु भएको छ।
हजुर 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 त्यही त हजुर
त्यो प्रेरणा चाहिँ कसरी प्राप्त गर्नुभयो?
त्यही
एउटै छोरी, त्यो पनि आश्रममा दिनुभएको छ।
हजुर। किनभने मैले यो ज्ञान बुझेर चाहिँ मैले अब मेरो ससुरा बुवाको कुरा आउँछ, छोरा चाहिन्छ भन्नुहुन्थ्यो होइन। अब हामी छोरा त थिएन, अनि मैले भगवान्लाई छोरा बनाएँ। छोरी त छ, छोरी पनि हामी छोरी नारी जाति भएपछि त घरमा त बस्नु मिल्दैन, यो नियमै हो। अनि अब हामी सबै चाहिँ भगवान्को विश्वास गर्छु, उहाँमा हामी चाहिँ सबै उहाँलाई परिवर्तन भनौँ न समर्पित गर्छु भने एउटा छोरी त भगवान्को हातमा दिनु पाउनु भनेको हाम्रो भाग्य। किनभने दुनियाँमा भाइ मान्छेलाई दिँदाखेरि त कति पीडा हुन्छ, सेकेन्डमा भर छैन होइन, थप्पड लगाउँछ, थप्पड लगाउने होइन, कपाल लुस्ने पिट्ने गर्छ, विश्वास छैन भन्दाखेरि भगवान्मा हामी आफै त भगवान्लाई विश्वास गरेर हिँडेको छौँ भने अनि उहाँलाई एउटा छोरी सेन्टरमा राख्नुपर्ने भनेको यो त ठुलो भाग्यको कुरा हो।
आजभोलि त त्यस्तै छ। हो हो, कति ठुलो पुण्य होइन,
यो चाहिँ मलाई चाहिँ प्रेरणा चाहिँ कस्तो भयो भने अब जस्तै भनिन्छ नि दुनियाँमा पनि होइन, अब छोरी चाहिँ जन्मिएर दिँदा पराई घर जाँदा चाहिँ बाउआमाको लागि चाहिँ स्वर्गको बाटो खुल्छ अरे भन्ने भनिन्छ क्या।
खुल्छ अरे हजुर
त्यस्तो भनिन्छ। हो
छोरी जातलाई चाहिँ कन्यादान गराएर घरमा गएपछि स्वर्गको बाटो खुल्छ अरे। यो कुरा चाहिँ मलाई कस्तो अलिकति चित्त बुझ्दैन थियो मैले त्यो सिनेमाहरू हेर्दा यताउति हेर्दाखेरिमा।
त्यही त
तर मैले जब ज्ञान बुझेँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब जस्तै हामीले पनि त अर्काको छोरी बिहे गरेर ल्यायौँ नि त।
हो,
अनि जुन बिहे गरेर गइसकेपछि मेजोरिटी सबै चाहिँ भन्दा मेजोरिटीमा के भनिन्छ भने बिहे गरेर गएको केही समयपछि त गाली गर्ने, कुट्ने, झैझगडा हुने, अनि तेरो बाबुआमाले के सिकायो तँलाई।
हुन्छ नि,
अब हामीले खाइ नखाइ हुर्काई बढाइ पढाइ कत्रो मेहनत गरेर पढाएर हुर्काएको बढाइ हुन्छ, तर अर्को चाहिँ अब त्यहाँ गएपछि चाहिँ
त्यस्तो माहौल छ।
नाना थरी गाली हुन्छ।
दुनियाँ गर्ने। अनि यो पनि एउटा देखिरहेको अवस्था थियो। अनि त्यो जब मैले यो ज्ञान बुझिसकेपछि यो विश्व परिवर्तन गर्ने जुन यो संस्थाले चाहिँ घर घरलाई परिवार परिवारलाई चाहिँ एउटा चाहिँ सुखको शान्तिको चाहिँ बाटो दियो बाल्दै हिँडेको छ, यसमा मेरो छोरीलाई पनि किन अग्रसर नगरौँ त यो कार्यमा भन्ने मेरो विशेष मलाई त्यो थियो। र तर भइदियो के भने विनोदजी, मैले मेरो छोरीलाई सानैदेखि मैले के भन्थेँ भन्दाखेरिमा तिमी 12 क्लास पढेपछि चाहिँ सेन्टरमा समर्पित दादी जानकी जस्तो बन्नुपर्छ, दिदीहरू जस्तो बन्नुपर्छ भनेर मैले उसलाई भनिरहन्थेँ। तर त्यो 12 क्लास उसले जब पास गर्यो, पास गरिसकेपछि मेरो मनमा चाहिँ के आयो भन्दाखेरि एउटा छोरीप्रतिको एउटा मोह। मेरो छोरीले चाहिँ आश्रममा नबस्दै हुन्थ्यो, बुवा म पढाइ फर्दर स्टडी गर्छु, म ब्याचलर गर्छु भन्दै हुन्थ्यो, म अहिले बस्दिनँ भन्दै हुन्थ्यो। त्यस्तो भन्दै हुन्थ्यो नानीले भन्ने जस्तो मलाई चाहिँ फिल आउनु थाल्यो। अब उसको त बस्ने दिन आउँदैछ, उसको
12 दिन लागेको
यो सिधेपछि यो दिन बस्ने भनिसकेको छ हामीले पहिले, त्यो दिन नजिकै आउँदाखेरि चाहिँ मेरो नानी चाहिँ नबस्दै हुन्थ्यो।
छ।
मलाई कतिजनाले भन्यो होइन, जबरजस्ती राख्यो, तर त्यो नभए मलाई चाहिँ नबस्दै हुन्थ्यो मेरो नानीले, फर्दर स्टडी गर्दै हुन्थ्यो भन्ने जस्तो मलाई फिल भयो। तर ऊ आफैले भन्छ मलाई, मेरो छोरी
यस्तो के हजुरको कुरा काटेँ, नानीमा यति शक्ति रहेछ कि त्यो भनौँ न मैले अहिले अनुभव गरेँ। अब कतिपय पेटमा बच्चा आउँदाखेरि गाह्रो हुन्छ भन्नुहुन्थ्यो होइन, हाम्रो मम्मीलाई चाहिँ मलाई विश्वास गर्नुहुन्थ्यो कि छोरा हुन्छ छोरा हुन्छ, तर छोरी भयो, छोरी पनि पावरफुलको आत्मा रहेछ। किन नानी आउने बित्तिकै मलाई मासु मांस भनेको गन्धै मन नपर्ने भएको त्यतिखेर, त्यो मासु मासुमा हान्छ नि मरमसला त्यस्तोहरू पनि मन नपर्ने। अनि अब भनौँ न एउटा कुरा गर्दाखेरि नानी जब पढ्नु लाग्यो, अलिअलि पढ्नु लागेपछि नानीले ओम शान्ति सन्देशहरू पढ्ने, मिडिया पढ्ने, सबै किताबहरू उहाँले ल्याउनुहुन्थ्यो, ज्ञानमा उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि सिरानीमा ल्याएर खाटमा राख्नुहुन्थ्यो, टेबलमा राख्नुहुन्थ्यो, तर सबै लगेर नानीले आफ्नो सिरानीमा राख्ने,
उसले सबै पढ्ने, उसले
नानीले आफै।
उसले आफ्नो सिरानीमा राख्ने।
सबै टोटल पढेपछि अनि मात्रै मैले पढ्ने,
अनि त्यो पढेर सिद्धिसकेपछि 4-5 दिन कति दिन लाग्छ, उसले आफ्नो स्कुल किताब हममा गएर थन्काउने, ओछ्यान बसेर हममा गएर थन्काउने।
उसले पढिसकेपछि मात्र मैले पढ्थेँ।
अनि त्यो ओम शान्ति सन्देश, त्यो मिडियाहरू सबै पढेर सबै बुवालाई दिने। पछि भयो उहाँले पढ्ने, हामी उसले त बुझ्दैन थियो होइन, ऊ पढेर मात्रै सुनाउने, हामी बुझ्ने नि त, ज्ञान बुझ्ने।
हो,
अनि यति आनन्द, हामी खुसीले रुन्थ्यो। त्यो मनको अब भाव लेखेको हुन्छ किताबमा। अनि किन रुनुभएको, म पढिरहेको छु किन रुनुभएको भन्थ्यो, किन त्यहाँ सबै भनौँ न सबैको दुःख सुख लेखेको हुन्छ, अनुभव लेखेको हुँदो रहेछ।
अनुभव हुन्थ्यो नि। हो,
अनि नानी जे होस् बच्चैदेखिको चाहिँ यो मासु मांस नखाने
अनि मलाई चाहिँ त्यहाँ उसले नबस्दै हुन्थ्यो भन्ने फिल भइरहेको थियो, तर उसले मलाई के भन्छ, बुवा मलाई राख्ने होइन भन्छ, सेन्टरमा राख्ने होइन भन्छ ऊ आफैले। अनि बस्ने त बस्ने, उसको उसले नै त्यो भनौँ न उसलाई त्यो आश निर्णय नै उसलाई चाहिँ एउटा ब्रह्माकुमारी भन्ने त्यसो ऊ समर्पित भयो।
आफै निर्णय लियो।
यसरी छोरीलाई यो संस्थामा अहिले समर्पित गराउँदा एउटा चाहिँ यो सोसल वर्कको लागि होइन, एउटा चाहिँ भोलिन्टियर सर्भिसको लागि जुन राख्नु पाउँदा चाहिँ एकदमै खुसी आफूलाई लागेको छ यसमा चाहिँ मलाई
आखिरमा जसो पनि छोरी भनेपछि अर्काको घरको सम्पत्ति हो भनेर भनिन्छ होइन,
एकदम हो हो हो,
भनिन्छ पनि हो।
तर एउटा घरमा पठाउनु र एउटा आश्रममा पठाउनु यहाँ नै त्यो छुट्याउन सक्छौँ कि हामी पनि।
एकदम डेफिनेटली,
धेरै धेरै लाग्छ।
र पक्कै पनि अहिले जुन समाजमा जुन कुवृत्तिहरू चलेको छ, मानिसहरू दुःखले हतोत्साहित भइरहेका छन् होइन, सो त्यस्ता प्रकारका व्यक्तिहरूलाई ज्ञानको माध्यमले, योगको माध्यमले उहाँहरूको जीवन पल्टाउनको लागि यो आश्रममा, यो संस्थामा भलिन्टियर त पक्कै पनि हरेक संस्थामै चाहिन्छ र त्यो एउटा पुण्य कार्यमा पठाउनु भएको छ। यसको त लाखौँ होइन करोडौँ नै दुवा र आशीर्वाद प्राप्त गरि नै रहनु भएको छ।
एकदम
अहिले यही सङ्घर्षको कुरामा मलाई एउटा प्रश्न फेरि सोध्नु मन लाग्यो कि
एकदम।
हजुरको त्यो एउटा जुन मेहनत थियो विदेशको, यहाँ पेन्टिङ गर्ने सबै कुरा हुँदा हुँदा आमा बुवाको जिम्मेवार एउटा छोरा पनि हुनुहुन्थ्यो, साथै हजुरको पनि त्यो एउटा जुन श्रीमान सुध्रिदिए हुन्थ्यो भन्ने थियो, त्यो बिचमा जब दरारहरू आउँथ्यो होइन, अब कति ठासठुस पनि पर्थ्यो होला, अहिले पनि भइरहेछ, सायद संसारमा पनि भइरहेछ, तर अहिलेको पीडालाई हजुरहरूले भन्नुपर्दाखेरि के चाहिँ कायम गर्नुपर्छ होला क्या श्रीमान र श्रीमतीले एक आपसको बिचको सम्बन्धलाई मजबुत बनाउनलाई, अटुट बनाउनको लागि कुन कुरामा फोकस गर्नुपर्छ होला?
हजुर हजुर एकदम हो नि, पर्थ्यो हजुर।
श्रीमान र श्रीमतीको सम्बन्धलाई फोकस गर्नु, मतलब मजबुत बनाउनको लागि चाहिँ हामीले चाहिँ के त एउटा चाहिँ उसको जुन पोजिटिभिटी छ, उसमा जुन राम्रो कुरा छ, हरेक व्यक्तिमा राम्रो र नराम्रो दुवै पक्ष हुन्छ र त्यो श्रीमान र श्रीमतीको सम्बन्धलाई राम्रो गराउनको लागि चाहिँ उसमा भएको जति पनि राम्रो गुण छ त्यो राम्रो गुणलाई हामीले हृदयङ्गम गऱ्यौँ भने होइन, र केही कुरा चाहिँ आफूले चुप्लाएर सहिदिने सहनशक्तिको विकास त्यहाँ भइदियो,
एक्ज्याक्टली, सहन शक्तिकै कमी छ।
सहनशक्तिको त्यहाँनिर हामीले देखायौँ भने, सहनशक्ति राख्यौँ भने श्रीमान र श्रीमतीको सम्बन्ध एकदमै राम्रो छ, एकदम मिठो छ, एकदम अविस्मरणीय नै छ श्रीमान श्रीमतीको सम्बन्ध।
धेरै मिठो।
दिदीलाई चाहिँ के कस्तो लाग्छ, के चाहियो शक्ति, के चाहियो पावर?
विश्वास हो, विश्वास हो।
विश्वास।
विश्वास भएपछि हरेक कुरामा जाँगर पनि आउँछ, हिम्मत पनि आउँदो रहेछ। जे होस् बाबा पाएर हरेक कुरामा सबै कुरामा भइरहेछ, राम्रै भइरहेछ।
कहाँ त्यो जीवन, कहाँ अहिलेको यो जीवन
कहाँ हजुरको कुरा नगर्नु, त्यो बेला दिनरात रुनु पर्थ्यो होइन। अहिले पनि कति नारी जातिहरू रोइरह होला, कतिपय छोरी मान्छेले खाँदाखेरि भाइ मान्छे नै रोइरह होला होइन, दुःख गरेर श्रीमतीलाई दियो, उराउँछ, खान्छ, सिधाउँछ, त्यस्तो भइरहेछ नि अहिले। शान्ति त छैन नि घर घरमा।
छैन।
त्यो दुःख दिने भनेको नि त्यो रक्सी जहाँ रक्सी नै हो, अनि विश्वास छैन मेन कुरा।
एक्ज्याक्टली हो। यी सब कुराहरूले गर्दाखेरि कलयुग भन्छ नि त अहिलेको युगलाई, कलियुग, कलह नै कलह भनेको तत्त्व त पदार्थ त यिनै सबै हुन्, जहाँ चाहिँ एउटा दुध पिउने व्यक्तिलाई मूल्याङ्कन गर्नुपर्दा र एउटा जाँड रक्सी पिउने व्यक्तिलाई मूल्याङ्कन गर्नुपर्दा ती नै छुट्टिन्छ होइन।
कलियुग त्यही त, त्यही त। अब कुनै दिन अब ज्ञान बुझेर हाम्रो कुनै दिन तलमाथि केही कुरो भयो भने भोलि मुरली सुन हामी गइन्छ। मुरली सुन जाँदाखेरि बाबाले तुरुन्तै जवाफ दिनुहुन्छ हामी दुई बिचको, मतलब अरूलाई नि त्यस्तो लाग्छ होला, हामीलाई पनि त्यस्तो हुन्छ। अनि उहाँले उहाँ यता साइडमा म यता साइडमा हुन्थ्यो नि, उहाँले गर्नुहुन्थ्यो कि भनेपछि ए बुझ्नु हामीलाई आएछ, उहाँले बुझ्नु भएछ, मैले त बुझेँ, उहाँले नि बुझ्नु भएछ।
हो, हामीलाई आएको है यो चाहिँ।
त्यो सङ्कल्प टच हुँदो रहेछ कि। अनि यस्तो कुरामा खुसी लाग्ने, त्यो जे भयो नि फुल स्टप,
हो, पक्कै पनि भगवान्ले एउटा सद्गुरु भएपछि त मार्ग त बताउनै पर्यो उहाँले त होइन।
एकदमै मार्ग देखाउनु एकदम त्यो कुरामा त।
त यही मार्गमा हामी हिँडेपछि हाम्रो जुन एउटा संस्कार डेभलप हुन्छ कि होइन, बन्छ। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ, फेरि पनि छुटाउनै नमिल्ने प्रश्न थियो, छोटोमा मैले सोध्न चाहेँ कि ब्रह्माकुमारीज नेपालको एउटा युवा प्रभाग छ, युवा प्रभागको पनि सक्रिय सदस्य हुनुहुन्छ। अहिले युवा प्रभागलाई जुन हजुरले एउटा सदस्य भएर हिँडिरहनु भएको छ, युवा वर्गलाई हामीले भनौँ न एम्पावर गर्नको लागि चाहिँ के गर्नुपर्छ होला कि हजुरको व्यक्तिगत तर्फबाट के के गर्नुपर्छ होला हामी?
युवाहरूलाई चाहिँ मोटिभ गर्नको लागि, इम्पावर गर्नको लागि चाहिँ म यही भन्छु कि जुन आफ्नो घरमा जति पनि मेम्बर्स छ, तपाईँको आमा बुवा विशेष गरी होइन, गाइडलाइन्स दिने त आमा बुवा हो। जुन आमा बुवाले जुन गाइडलाइन्स दिनुहुन्छ त्यसलाई चाहिँ फलो गर्नुहोस् युवाहरूले होइन। तर अहिले चाहिँ कतिपय युवाहरू चाहिँ देखिन्छौँ हामीले, अहिले हामीले समाजमा परिवारमा देख्छौँ कि युवाहरू चाहिँ एकदमै बिग्रिरहेको अवस्था छ। र त्यो युवाहरू चाहिँ जब कुलतमा फस्छ, जब साथीभाइको सङ्गतमा, पहिला त राम्रै हुन्छन् युवाहरू, जब सङ्गतमा अलिकति कुसङ्गतमा फलो गर्न थालिसकेपछि त्यो युवाहरूलाई प्रब्लम चाहिँ कहाँनिर आइपर्छ भन्दाखेरिमा आमा बाउ नै प्रब्लम हुन्छ उसको लागि। जसले उसको लागि शिक्षा दिने व्यक्ति हुन्छ, जसले उसलाई यो नगर, यो राम्रो होइन, जो त्यो व्यक्ति नै उसको लागि चाहिँ दुश्मनको रूपमा हुन्छ, उसलाई दुश्मनको रूपमा फिल हुन्छ। भनेको आफ्नो जन्मदिने बाउआमा पनि उनीहरूको लागि दुश्मन हुन्छ, त्यो नजरले उसले हेरेर हुन्छ। अनि यो चाहिँ सबैभन्दा ठुलो गाह्रो हो युवाहरूको लागि। त्यस कारणले गर्दा आफ्नो बुवा आमालाई दुश्मन होइन कि ऊ चाहिँ आफ्नो मेरो चाहिँ भविष्य बनाउने, निर्माण गर्ने एउटा आधारशिला हो, एउटा निमित्त व्यक्तिहरू हुन्। यदि बाबुआमालाई त्यो नजरमा र बाबुआमाले भनेको कुरालाई हामीले फलो गऱ्यो भने पक्कै पनि युवाको भविष्य उज्जवल छ।
पक्कै पनि। हामी कार्यक्रममा कुरा गरिरहेका थियौँ यहाँहरूको जीवनको सङ्घर्षको, र जब बडोको छत्रछाया युवा पिँढीलाई होइन सबैलाई जब पर्छ त्यतिखेर हाम्रो एउटा जीवनको भनौँ न यथार्थ एउटा मार्ग चाहिँ निर्माण हुन्छ कि। र बडोको आज्ञाअनुसार जब हामी हिँड्न थाल्छौँ पक्कै पनि जीवनमा त सुख शान्ति समृद्धि त टाढा नै हुँदैन। दादीमाको कुरा थोरै मैले जोड्न चाहेँ। ब्रह्माकुमारीज नेपालका निर्देशिका परमादरणीय डाक्टर राज दादीमाज्यू, दिदीलाई कस्तो लागेको थियो पहिला उहाँलाई भेट्दाखेरि, पहिलोचोटि भेट्दाखेरि कस्तो लागेको
कस्तो आफ्नै जस्तो लाग्ने, पहिले पनि भेटेको हो कि जस्तो लाग्ने, उहाँको छत्र छाया, उहाँको त्यो शक्ति दृष्टि होइन हेरौँ जस्तो लाग्ने। अनि अब मेरो आफ्नो छुट्टै अनुभव बताउनु पर्दाखेरि मम्मी ज्ञानमा हुनुहुन्थ्यो, अनि मम्मीले त्यो ब्रह्म बाबाको फोटो त्यो ओम शान्ति सन्देशमा हुन्थ्यो नि बाहिरपट्टि, मेरो ठ्याक्कै मेरो लौकिक हजुरबा जस्तै फोटो देख्थेँ। अनि मैले यसो हेरेँ, ठ्याक्कै मेरो हजुरबा जस्तै रहेछ, म पनि जानुपर्छ एक दिन जस्तो लाग्थ्यो मलाई पहिला ज्ञानमा आउनुभन्दा पहिला।
थियो?
यहाँ ठमेलमा बेला बेलामा आउँदाखेरि यहाँ हाम्रो बडी दादीमाको त्यो दृष्टि, त्यो शक्ति, कति तागत, आफूलाई पनि तागत आएको जस्तो लाग्ने, फेरि भेट्यो भने लाग्ने।
प्राप्त हुनुहुन्छ।
अनि अब जाउँ जाउँ लाग्ने, फुर्सद हुँदैन थियो त्यो बेला। अहिले बाबाले
दिनेशजीलाई कस्तो लाग्छ?
मलाई राजदादीमाको जुन मेरो पहिलो भेटघाट भयो, टाढैबाट त मेरो सुरुदेखि बच्चैदेखि मेरो उहाँसँग मैले देखिरहन्थेँ उहाँलाई, म जब 12-13 वर्ष, तर उहाँलाई मैले जब ज्ञानमा आएपछि मैले उहाँलाई भेटेँ, मलाई चाहिँ उहाँ चाहिँ मेरो आफ्नै आमा जस्तै उहाँको अनुभव छ त्यस्तै मलाई चाहिँ मेरो आफ्नै जन्मदिने आमा हो। उहाँसँग मेरो बोली भएको छैन, उहाँसँग मेरो कुराकानी भएको छैन, तर यस्तो लाग्थ्यो कि त्यो दृष्टि दिँदा नै पुरा यो मेरो शरीरको सबै जुन समस्याहरू जुन छ, पारिवारिक हो, आर्थिक हो, सामाजिक हो, त्यो सबै समाधान भएको।
बोल्नु मन लाग्ने, छुट्टै नसा हुन्थ्यो खोइ।
र म बेला बेलामा यहाँ आउँथेँ, दिदीलाई भेट्न आउँथेँ, राजदादीमालाई भेट्न आउँथेँ। आउँदाखेरिमा चाहिँ मेरो मनमा धेरै पीडाहरू हुन्थ्यो, धेरै समस्याहरू, धेरै कन्फ्युजनहरू हुन्थ्यो। जब उहाँको सानिध्य पाउँथेँ, उहाँको दृष्टि मिल्थ्यो, त्यो सबै समस्याहरूको एउटा चाहिँ त्यो समाधान भइसकेको हुन्थ्यो, एउटा प्रेरणा मिल्थ्यो। उहाँले केही भन्नै पर्दैन थियो, त्यो दृष्टिद्वारा नै मलाई चाहिँ केही न केही चाहिँ भइसक्थ्यो कि यो गरेर चाहिँ यो हुन्छ भनेर। त्यस्तो प्रकारको एउटा म्याग्नेटिक
मिठो के उहाँको त्यो नजर नै मिठो
म्याग्नेटिक
पर्सनालिटी होइन,
के,
पर्सनालिटी हो।
एउटा मुस्कान थियो होइन। र सबै समस्याको समाधान कहिलेकाहीँ त म दिदीलाई यो प्रश्न सोध्छु, मलाई यस्तो खालको प्रब्लम आयो भनेर म कतिचोटि आएँ पनि सुरुवातका दिनहरूमा दिदीलाई सोध्नु भनेर, तर आउँथेँ, आउँदा आउँदै उहाँलाई भेट्दा भेट्दै मेरो त्यो समस्याको हल भइसकेको हुन्थ्यो। कि त मलाई फोनबाट आउँथ्यो, कि त मेरो मनभित्र यो गर्दा चाहिँ हुन्छ है भनेर उहाँलाई त्यो भेट्दाखेरि भन्नै पर्दैन थियो कहिले पनि, त्यो आएर मेरो समस्या राख्नै पर्दैन थियो, त्यो आफसे आफ सर्ट आउट हुन्थ्यो। यस्तो धेरै नै अनुभव छ राजधानीमासँग।
वाउ, कति मिठो अनुभव यहाँहरूको जीवनमा, जुन त्यो एउटा त्यसो डरलाग्दो सङ्घर्ष होइन, र आज एउटा सम्पन्न जुन आम मानिसलाई चाहिन्छ होइन, जुन भौतिक सुख साधनको पनि सबै प्रकारको प्राप्ति, एकातिर फेरि आध्यात्मिकमा पनि त्यतिकै ब्यालेन्स पुर्याइरहनु भएको छ।
एकदमै।
18 वर्ष पनि त एउटा सानो समय त होइन, 18 इयर्सदेखि फेरि छोरी पनि आश्रममा। एकदमै यहाँहरूलाई देख्दाखेरि यस्तो लाग्छ कि यो जोडी सदाको लागि नै यसरी बनिरहोस्। समाजमा भएका पनि युवा पिँढी जो जोडी या त जो पनि हुनुहुन्छ उहाँहरूको जीवनमा पनि यस्तै प्रकारको सम्बन्ध भइरहोस्। सबै परिवारमा यस्तो भयो भने त हामीले चाहेको स्वर्ग त तत्काल निर्माण हुन्छ होइन र?
एकदम।
एनिवेज, कार्यक्रममा पाल्नुभयो, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ। फेरि पनि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद,
ओम
नमस्कार,
हाम्रो अनुभव सेयर गर्दै यहाँलाई विनोदजीलाई धेरै धेरै धन्यवाद।
शान्ति, नमस्ते।
Om Shanti, thank you.
thank you. दर्शकवृन्द, जीवनको यात्रामा अगाडि बढ्दै जाँदा कहिलेकाहीँ यति धेरै सङ्घर्ष, दुःख अनि परिस्थितिहरू आउने गर्दछन्। चाहे हामी बालक हौँ, चाहे युवा हौँ, चाहे हामी वृद्ध हौँ, सङ्घर्ष गर्ने क्रममा पक्कै पनि भित्रबाट एक प्रकारको पुकार आउँछ, हे भगवान, हे भगवान, हे भगवान। यति मात्रै होइन, मन्दिर गएर घन्टी बजाउँछौँ, भगवानलाई जगाउन खोज्छौँ। ब्रह्माकुमारीले एउटा शुभ सन्देश यहाँहरू सबैजनालाई दिन कोसिस गरिरहेको छ। दर्शकवृन्द, सुतेको भगवान होइनन्, सुतेका त हामी छौँ। अब भगवानलाई जगाउने बेला होइन, भगवान आएर हामीलाई जगाउँदै हुनुहुन्छ। परमात्माले दैनिक रूपमा हामीलाई शिक्षा दिँदै हुनुहुन्छ, आफ्नो ज्ञान मुरलीबाट हामीलाई प्रेरित गर्दै हुनुहुन्छ। जीवनमा आउने कठिनाइहरूलाई यसरी सल्भ गर, यो यसको समाधान हो भनेर दैनिक रूपमा ब्रह्माकुमारीजमा शिक्षा हामीले प्राप्त गरिरहेका छौँ। 88 वर्षदेखि चलिरहेको यो कार्य यहाँहरू यदि जोड्नु भएको छैन भने जीवनको जिस्ट यहाँहरूले गुमाइरहनु भएको छ। जीवनको त्यो मेन इन्जोयमेन्ट, त्यो एन्टरटेनिङको क्षणहरू चाहिँ यहाँहरूले गुमाइरहनु भएको छ। ढिलो नगरिकन नजदिकको सेवा केन्द्रमा सम्पर्क गर्नुहोस्। परमात्मा पिता धरामा यहाँहरूलाई हात र साथ दिनको लागि आउनुभएको छ। विशेष यही जोडीबाट हामीले थाहा पायौँ कि त्यस्तो सङ्घर्षको जीवन परमात्मा प्राप्तिपछि अहिले कस्तो भइरहेको छ। ज्वलन्त उदाहरणीय जोडीलाई पनि हामी सबैजनाको तर्फबाट लाखौँ लाख धन्यवाद र आशीर्वाद हामी दिँदै आजको कार्यक्रम कस्तो लाग्यो विशेष फिडब्याक दिनुहोला। केही केही जिज्ञासा भए पक्कै पनि हामीलाई लेख्नुहोला। हाम्रो इमेल आइडीमा तल डिस्क्रिप्सनमा लेखिएको छ अथवा brahmakumarisnepal@gmail.com मेल गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।